नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति तरङ्गित छ। सरकार परिवर्तन भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले तोकिएको मितिमा निर्वाचन गर्नुपर्नेछ, तर दलहरूमा उथल पुथल देखिएको छ। पार्टी परिवर्तन र एकीकरणको प्रयास भइरहेको छ। यता एकता, अर्कोतिर विद्रोह पनि जारी छ। सबै पुराना राजनीतिक दलमा नेतृत्व हट्नुपर्छ भनेर दोस्रो र तेस्रो पुस्ताले चर्को दबाब पनि दिइरहेका छन्। देउबा जबरजस्त बाटो लागेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, केपी ओली अझै पनि पार्टी नेतृत्वको अनेक बहानामा बसिरहेका छन्। सडकमा विशेष गरी ओली, देउबा, प्रचण्डको विदाई, भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जाल खुलाउनु पर्ने र सुशासन कायम गर्नुपर्ने, सरकारी अड्डामा जुन खालको बेथिति छ त्यसको अन्त्य हुनुपर्ने जेएनजी पुस्ताको ठ्याक्कै माग यही हो। तर पुराना राजनीतिक दलमा अहिलेसम्म आत्मग्लानि देखिएको छैन र क्षमा समेत मागेका छैनन्। त्यसकारण अहिले रक्षात्मक अवस्थामा पुगेका पुराना राजनीतिक दलका नेतृत्वहरूको अब कुन अनुहार लिएर आगामी निर्वाचनमा प्रतिस्पर्धाको लागि मैदानमा पुग्छन्, यो पनि जनताले नजिकबाट निहाल्ने प्रयास गरेका छन् भने ती दलहरूमा युवा पुस्ता जबरजस्त नेतृत्वमा आउने प्रयास पनि गरिरहेका छन्। आज हामी विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र दलहरूको अधर बदल र त्योसँगै एकता, त्योसँगै पुराना राजनीतिक दलभित्र देखिएको राजनीतिक तरङ्ग र पार्टी नेतृत्वको विषयमा उठेका सवालमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता रञ्जित कर्ण, यहाँलाई स्वागत छ।
जय नेपाल, धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्र विद्रोहीका युवा नेता अनिल शर्मा, यहाँलाई पनि स्वागत छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु। कर्णज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। जेएनजी आन्दोलन अथवा विद्रोहले मुलुकको मूल राजनीति उथल पुथल गरिदियो। अब तपाईँहरूको काँधमा नेतृत्व आउँछ कि आउँदैन, आम मानिस र युवा पुस्ताले त्यो हेरेको छ। तपाईँहरू सार्थक परिणाम दिन सक्नुहुन्छ कि सक्नुहुन्न? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। सक्नुहुन्छ?
सक्नुपर्छ हामीले र सकिन्छ पनि त्यो चाहिँ। र एउटा यथार्थ कुरा के हो भने अहिले पो जेनजी आन्दोलन भयो, जसले यो जेनजी आन्दोलन भनेको कुनै एउटा खास राजनीतिक दल वा कुनै खास समूहको पनि होइन।
यो उमेर समूह हो, उमेर समूह हो।
यो उमेर समूह, एउटा उमेर समूह नभनौँ, उमेर समूहले नेपाली समाजको समस्याहरूलाई, देशको समस्याहरूलाई, समाजमा नबोल्नेको आवाजहरूलाई यो पुस्ताले, यो उमेर वा उमेर पुस्ताले चाहिँ सडकमा लिएर आइदियो।
के भनौँ?
यो कुरा चाहिँ विस्फोटन गरिदियो हो। यसको पछाडि लाखौँ करोडौँ नेपालीहरूको सहयोग थियो, आशीर्वाद थियो र उपस्थिति पनि थियो, जस कारणले जेनजी आन्दोलन सफल पनि भएको हो। र यसको असर किनभने नेपाली काङ्ग्रेस पनि समाजकै एउटा पार्ट हो। काङ्ग्रेसभित्र पनि दुईटा समूह वर्ग थियो। एउटा वर्ग लामो समयदेखि सत्तामा बसिराखेको, हालेमुहाली गरिरहेको र हालेमुहाली गरिरहेको अवस्था थियो।
हो।
एउटा समूह चाहिँ जसले पार्टीको नेतृत्व गरेको अवस्था थियो त्यो कुरा चाहिँ। र हामीले त्यो तपाईँलाई पनि थाहा होला, यही मिडियामा आएर हामीले कतिपल्ट भनेका छौँ नेपाली काङ्ग्रेसको विभिन्न बैठकहरूमा किनभने म नेवी सङ्घको महाधिवेशन आजभन्दा 10 वर्ष अगाडि निर्वाचन प्रक्रियाबाट सम्पन्न गरिसकेपछि
आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष अगाडि, अनि
अहिले नेपाली काङ्ग्रेसको म महासमितिको सदस्य बाहेक कुनै पनि पार्टीको म फर्मल पोजिसनमा छैन म अहिलेसम्म चाहिँ।
10 वर्ष पछाडि पनि केन्द्रीय सदस्य बन्न सक्नु भएको छैन।
अनि एउटै कारण के हो भने मैले पार्टीको नेतृत्वसँग मैले असहमति गरेँ, उहाँको गलत कुराहरूको मैले चाहिँ सार्वजनिक रूपमा आलोचना गरेँ, व्यक्तिगत रूपमा पनि उहाँलाई हामीले निकै गुहार गयौँ, ज्ञापन पत्र दियौँ, दबाब पनि दिन खोज्यौँ, सुझाव पनि दिन खोज्यौँ, तर चाकरी गर्न सकिएन हो।
अनि हो चाकडी गर्नु भएन, चाकडी गर्नु भएन, त्यस कारण पछि पर्नुभयो।
उहाँको प्रत्येक कुरामा सहमति गर्न सकिएन भन्नाले म मात्र होइन, म जस्तो हजारौँ साथीहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ, जसले आफ्नो नेपाली काङ्ग्रेसको निष्ठालाई, विचारलाई उहाँले कहिले कुनै कसैसँग सम्झौता गर्नु भएन।
अनि
त्यो वर्ग पनि पार्टीको मूल नेतृत्व बाहिर हुनुहुन्थ्यो हो।
तर कर्णज्यू, जेएनजी विद्रोहको दनकले बाटो लागेका देउवा दम्पति बाहेक अझै पनि ती भनेका पुराना पुस्ता जबरजस्त फेरि नेतृत्वमा आउने प्रयास गरेका छन्।
र होइन, अब
प्रकाशमान सिंहदेखि विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटोलादेखि शशाङ्क कोइराला, प्रकाश शरण महतदेखि अरू थुप्रै विमल निधिहरू पनि छन्। उनीहरू आउटडेटेड अथवा इरिटेड पर्सन नेता हुन् कङ्ग्रेसभित्रको, तिनीहरूलाई किन अब संरक्षण गर्ने?
एउटा कुरा उहाँलाई त संरक्षण गर्ने कुरा पनि भएन।
हो, अपन्छाउने,
एक होइन, तब आज म भन्छु अलिकति हामीले विषयगत रूपमा केलाएर हेर्नुपर्ने हुन्छ।
अझ वस्तुगत रूपमा चाहिँ यो 7 जना त पार्टीको विभिन्न पदमा बसेर काम गर्नुभयो, लामो समय बस्नुभयो, नेपाली काङ्ग्रेसको पार्टीभित्र पनि र नेपालको सरकारको सत्तामा पनि बस्नुभयो, यो एउटा पार्ट हो।
हो।
सँगसँगै यो बिचमा चाहिँ 2 वर्षदेखि नेपाली काङ्ग्रेसको महामन्त्री, दुईटै महामन्त्री गगनजी र विश्वजी उहाँ दुवैजना चाहिँ आज अहिले केही समय यो 22 गते हाम्रो जेनजी मुभमेन्ट भएको, 23 गते भएको, 22 गतेसम्म उहाँहरू महामन्त्री गगनजीहरू चाहिँ शेरबहादुर देउपासँग र हाम्रो परराष्ट्र मन्त्री आर्जु देउपासँग चाहिँ मिलेर काम गर्नुभएको थियो।
गगन थापा र विश्वप्रकाश शर्मा दोए, अनि 23 र 24 गते भयो। देउवा दम्पतिसँग ए
आर्जु भाउजूको विशेष सम्बन्ध थियो, कुनै किसिमको असहमति उहाँलाई जारी गर्नु भएन। अनि कुनै नेपाली काङ्ग्रेसले, किनभने तपाईँलाई स्मरण गर्न चाहन्छु, तपाईँको मलाई लाग्छ यो मिडियामा पनि हुनुपर्ने थियो, रेकर्डिङ हुनुपर्ने हो कि ल 20 दिन अगाडि, 22 गतेभन्दा 20 दिन अगाडि नेपाल किसान सङ्घको महाधिवेशन थियो। त्यसमा पार्टीभित्र टिम त छ, एउटा देउपा टिम छ, एउटा शेखर कोइराला टिम छ।
छ
गगनजीको टिम चाहिँ देउपा टिमसँग मिलेर महामन्त्री लिनुभयो। सँगसँगै उहाँले मञ्चमा के बोल्नुभयो भने शेरबहादुर देउपालाई खुसी पार्न चाहिँ अब पनि अहिले पनि नेपाली काङ्ग्रेसको सहकार्य एमालेसँग छ हो, अहिले ओली नै प्राइम मिनिस्टर हुन्छ, यो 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 हुनुहुन्छ, म भन्दैछु हो।
छ। उहाँ स्वयं सरकार सञ्चालनको सदस्य पनि हो, उहाँ कङ्ग्रेस पार्टीबाट हो।
र यो उहाँले खबरदार गर्नुभयो, कसैले यो सहकार्यलाई तोड्न खोज्छ भने यो म महामन्त्री गगन थापा हामी त्यसलाई छोड्नेवाला छैनौँ भन्नुभयो।
तर उहाँले जेनजी विद्रोहपछि 10 पटक माफी मागिसक्नु भएको छ, 10 पटक।
एक आज एक पहिलो कुरा उहाँ भन्नु एक, अनि दोस्रो कुरो उहाँले फेरि के भन्नुभयो भने यो गठबन्धन पछिको दोस्रो चरणको कार्यकालको प्राइम मिनिस्टर शेरबहादुर देउपाजी हुनुहुन्छ हो।
अनि
उहाँले देउपासँग मिलेर राजदूतको भागभन्डा गर्नुभयो, मन्त्री आफ्नो भागभन्डा अनुसार बनाउनु भयो, राजनीतिको विभिन्न यो बेनिफिट पोस्टहरू हुन्छ नि सबै आफ्नो मान्छे लाभको पदहरूमा उहाँले चाहिँ भागभन्डा लिनुभयो होइन।
लाभको पदमा व्यवस्थापन गर्नुभयो। अनि हो।
र उहाँको देउपा र गगन थापामा कुनै फरकै थिएन।
ए भनेपछि तपाईँ चाहिँ कङ्ग्रेस महामन्त्री तोए गगन थापा र विश्वप्रकाशले पनि बिदा लिनुपर्छ भन्ने पक्षको तपाईँ हो?
र आज भन्दैछु, आर्जु राणा र गगन थापामा कुनै फरकै थिएन। त्यो बेला चाहिँ हामीले बारम्बार भन्यो, चिच्याएर भन्यो, महामन्त्रीजी तपाईँलाई महामन्त्री बनाउन हाम्रो ठुलो सहयोग छ हो, किनभने तपाईँ त देउपाको विरोधी टिमबाट महामन्त्री जित्या हो, हामी त देउपाको विरोधी मान्छे हो होइन।
हो हो।
तपाईँले उहाँसँग मिलेर काम गर्नु मिल्दैन, उहाँको गलत कुरालाई तपाईँले विरोध गर्नै पर्छ, त उहाँ गएर मिलिदिनु भयो त्यो कुरा चाहिँ। तर उहाँले भने जस्तै 22 गतेपछि ठ्याक्क उहाँले शेरबहादुर देउपा चाहिँ गलत, गगन थापा त चोखिनु मिल्दैन नि त होइन, पहिले मिल्दैन, मिल्दैन, पटक्कै मिल्दैन।
ए मिल्दैन, मिल्दैन, ए मिल्दैन।
त्यही भएर हाम्रो कुरा के छ भने अब यो
भनेपछि पार्टी सभापतिको प्रतिस्पर्धा गर्न पनि मिल्दैन।
सात भाइ सँगसँगै जसले पदमा बसेर गलत काम गर्नुभयो र बारम्बार रिपिट गर्नुभयो र सँगसँगै उहाँ उच्च स्तरीय संयन्त्रमा बसेर जुन नेपालको संविधानले चिन्दैन त्यसलाई चाहिँ हो, संविधान विपरीत उहाँहरू त्यो बसेर काम गर्नुभयो होइन।
हो।
काम गरिसकेपछि ओली र देउपालाई एक ठाउँ लिएर सहयोग गर्नुभयो होइन। यस्ता नेतृत्वहरू चाहिँ अब चाहिँ पुनः नेपाली काङ्ग्रेसभित्र चाहिँ विश्राम लिनुपर्छ, के विश्राम लिनुपर्छ।
भनेपछि गगन थापा पनि छेपारो, गगन थापा पनि छेपारो नेपाली राजनीतिमा।
उहाँ 7 8 भाइ हो, उहाँ पनि 8 भाइ हो, उहाँ पनि त्यो छ।
भनेपछि उहाँले पार्टीको सभापतिमा अब हुने अधिवेशनमा पार्टी सभापतिमा प्रतिस्पर्धा गर्न उहाँले सक्नुहुन्न, उहाँले गर्नुहुन्न, उहाँले पनि सँगै बिदा लिनुपर्छ।
होइन उहाँ। अनि एउटा कुरा भन्नु त, एउटा म सानो कुरा भन्छु अनि तपाईँ कुरा राख्नु होला।
ल भन्नुहोस् त। ल
यो अहिले हाम्रो ओली बा र प्रचण्ड बा वा देउपा बा तिनजना बाहरूले ल मैले गल्ती गरेँ होइन, ओली बा देउपा र प्रचण्ड बा तिनवटा बाले चाहिँ मैले ठुलो गल्ती गरेँ, हजुर मलाई माफ गरिबक्सियोस्, म फेरि जनताको माझ आउन चाहन्छु, अब म त्यो गल्ती गर्दिनँ।
ओली बा, छोरीको बा र देउवा बा।
गगनजीले 9 पल्ट माफी माग्नुभयो, उहाँले 20 पल्ट माफी माग्नुभयो भने के उहाँलाई जनताले यसो एक्सेप्ट गर्न सक्छ? सक्दैन हो। सेम गल्ती गगनजीले गरेपछि गगनजीलाई माफ गर्न छुट्छ कसैलाई? छैन नि त हो।
तर उहाँ आउँछु म तपाईँसँग, अरू पनि प्रश्न छ, आउँछु एकैछिन। अनिल शर्माज्यू, होइन, पार्टी नेकपा माओवादी केन्द्र भन्ने पार्टी पनि बिदा भयो, तपाईँ पनि बिदा हुनुभयो होइन एकैपटक, र पार्टीको सिद्धान्त पनि बिदा भयो, पार्टीको चुनाव चिन्ह पनि बिदा भयो, पार्टीको झन्डा पनि झन्डै झन्डै बिदा भएको, के भन्नुहुन्छ अब?
हैन, यसमा भन्ने त के छ र, प्रष्टै छ। हाम्रो पार्टी जुन विचार मूल्य मान्यता, जुन सिद्धान्त र मार्गनिर्देशक सिद्धान्तबाट यहाँ आइपुगेको थियो, त्यसलाई खास औचित्यपूर्ण कारण नरहेर त्यो कुरामा सिफ्ट गर्यो, आफूलाई बदल्यो, अर्को ढङ्गले गयो हैन। त्यसको एउटै आशय के रह्यो भने हाम्रा दशकौं राजनीतिक जीवन बिताएका, देशको शासन गरेका नेताहरू हैन एक ठाउँमा जम्मा भएर आफ्नो पद र प्रतिष्ठा जोगाउने कुरातिर बाहेक अरू केही हैन अर्थमा यो कुराको विचारको, राजनीतिक लाइनको अथवा त्यो एकताको हैन औचित्य साबित हुन्छ जस्तो मलाई लाग्दैन।
माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको एकताको औचित्य साबित हुँदैन।
मलाई त्यस्तो लाग्छ।
हुँदैन।
किनभने अहिले वामहरूले एकता गरौँ हैन, एउटा वैचारिक मूल्य मान्यता राख्ने एक ठाउँमा बसौँ भन्ने कुरा एउटा ठुलो बहस हुन सक्ला है, त्यो एउटा ठुलो बहसको विषय हो। तर आज हामी जुन ठाउँमा उभिएका छौँ, जुन सन्दर्भ र समयमा उभिएका छौँ, नेपालको अहिलेको आवश्यकता भर्खरै भएको जेनजी विद्रोह हैन, जो दुनियाँमा कहीँ यसरी यति छिटै हैन सफल थिएन, कायापलट गरेको थिएन।
पुष्पकमल दाहाल प्रचण्ड जेनजी भइसके, अनि त्यो जेनजीमा तपाईँ किन पछि नलागेको?
त्यो सुन्नु न मेरो कुरा, त्यो त्यसरी कायापलट गरेर आएको जेनजी विद्रोहले के भनेको छ, त्यसको सन्देश के हो हैन, र हामीले उठाएका र हामीले अहिले यो देशलाई अगाडि बढाउनको लागि गर्नुपर्ने विषयहरू के हुन् एकातिर छ।
अनि हो।
त्यो जेनजी विद्रोहले अघि तपाईँले नै कोड गरिसक्नुभयो नि त। जेनजी विद्रोहले के भनेको छ भने अहिलेसम्म जसले नेतृत्व गरेका छन् हो, ती नेतृत्वहरू असफल भए।
हो।
किन असफल भए भने यिनले सही सुशासन दिन सकेनन् हैन, यहाँ युवाहरूलाई हैन रोजगारी दिन सकेनन् हैन, उनीहरू भ्रष्टाचारमा लिप्त भए, यो देश बर्बाद भएर देश अगाडि बढ्न सकेन, हामी यसबाट उकुस मुकुस भयौँ भन्ने कुराको अभिव्यक्ति उनीहरूले विद्रोहबाट गरे हैन।
हो। हो।
यही हो।
23 गते दिउँसो बानेश्वर चोकमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको इरिटेड अनुहारमा नाबालकको रगत लतपतिएको थियो।
यस, त्यसैले म यसलाई कम्प्लिट के गर्छु भने आज यसलाई कम्प्लिट मैले गर्छु कि एकातिर तपाईँहरूको राजनीतिक जीवन र तपाईँले गरेको कुरा हिजो के थियो त्यो युवाहरूले समीक्षा गर्लान् है, त्यो जेनजीहरूले भोलि समीक्षा गर्लान्, उहाँहरूलाई दिनुपर्ने जस देलान् हैन।
यी तिनैजना इरिटेड पर्सन हुन् भनेर। अनि लु भन्नुहोस्। हो। अनि
तर आज जसरी राजनीति चलेको थियो यसमा उहाँ युवा साथीहरूले के गरे भन्दाखेरि यसमा बैकट गरे, तपाईँहरू हुँदैन भनेर उनीहरूले भनेनन् मात्रै कि विद्रोह गरेर उल्टाइदिए, सबैलाई भागाभाग बनाउने स्थिति बन्ने हो भने एकातिर देशले, युवाले र अहिलेको परिस्थितिले रूपान्तरण खोजेको छ, नेतृत्व हस्तान्तरण खोजेको छ, युवालाई आउने मैत्री वातावरण बनाऊ भनेको छ।
उल्टाइदिए। हो।
हाम्रा नेताहरू के गर्छन् भन्दाखेरि एउटा बहाना बनाएर घुमाएर आफैले पदहरू आज तलमाथि बाँडफाँड गरेर बसिरहेका छन् भने यो उल्टो
हिजो अध्यक्ष थिए, आज संयोजक भएका छन्। हिजो अध्यक्ष थिए, आज संयोजक भएका छन्। फरक त्यति मात्रै छ। अनि तर जनार्दन शर्माले पनि घात गर्यो, वामपन्थी ध्रुवीकरणलाई ठुलो घात गर्यो।
गति जाने,
हिजो केपी ओलीसँग मिल्दाखेरिको पत्र अहिले सार्वजनिक गरेका छन् पूर्व माओवादी केन्द्रहरूले। हिजो हस्ताक्षरकर्ता मध्ये केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, विष्णु पौडेल र जनार्दन शर्मा कम्तीका थिए। हिजो ओलीसँग के आधारमा मिलेको, आज के फरक छ? बरु ओलीभन्दा राम्रा हुन् भनेर भनिरहेछन्।
त्यसमा धेरै ठुलो फरक छ। हो, यो कुरा म तपाईँ मार्फत क्लियर गर्छु, यसमा यति ठुलो फरक छ।
ल जवाफ दिनुहोस् त।
त्यो दस्तावेज, त्यो तपाईँले त्यो डकुमेन्ट्स हैन जहाँ सिग्नेचर भएको छ त्यो हेर्नुहोस् हैन, हो त्यसमा धेरै ठुलो फरक छ।
ठ्याक्कै ठ्याक्कै। अनि मैले तिनचोटि पढेँ। अनि
त्यसमा माओवादीले उठान गरेका र ल्याएका मूल्यहरूलाई कसरी छलफल गरेर टुङ्ग्याउने प्रश्न छ, हो छ हैन, किन छैन, छ हैन।
त्यहाँ छ माओवादीका एजेन्डा छन्। अनि
यहाँ आज त्योभन्दा ठुलो कुरा के हो भने त्यति बेला भएको एकता भनेको मूलभूत रूपमा त्यति ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि हैन वामपन्थी केन्द्र, कम्युनिस्ट केन्द्र त्यो बन्न सक्दछ र देशको राजनीतिक यो अस्थिरताले विकास, उन्नति, प्रगति भएन, यो सारा चिज जे भयो भन्ने आएको छ, प्रश्न उठेको छ। हामी त्यसलाई आरोपित गरिरहेका छौँ अस्थिरतालाई। खैर के हो त्यो एउटा बहस विषय बन्ला हो।
हो
त्यो अस्थिरतालाई अन्त्य गर्यो भने देशमा कमसेकम सुशासन हुन सक्दछ। एउटाले कमसेकम पार्टी 5 वर्ष आफूलाई रुल गर्न सक्यो भने, 5 वर्ष आफ्नो नीति कार्यक्रम लागू गर्न सक्यो भने हैन, यो महिनामा, 6 महिनामा हैन, 1 वर्षमा, 1.5 वर्षमा हैन, हँदै गए तपाईँ 20-25 महिनामा यो फेरिने पार्टी, फेरिने सरकारलाई स्थिरतामा ल्याउन यो धेरै ठुलो योगदान हुन सक्दछ।
हो
यसो अभ्यास गर्ने भनेर त्यो गरिएको थियो। त्यही भएर त्यो फरक कुरा थियो। आज के छ भन्दाखेरि आज थाँत बाँस हाम्रा कतै के हुन्छन् कि बर्बाद हुन्छन् कि जेनजी विद्रोहले हल्लाइदिएको हाम्रो जग हैन, यो घर, यो हाम्रो पार्टी हैन, हल्लाइदिएको पार्टीलाई कसरी जोगाउँ भन्ने कुरा हैन आजको एकता हो, हिजोको एकता के थियो भन्दा त्यो एउटा स्थिरताको लागि थियो।
अनि तर आगामी
खैर त्यो एकता टिकेन होइन,
महाधिवेशनबाट पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पनि बिदा हुने, जनार्दन शर्मा लगायतका त्योभन्दा तेस्रो पुस्ताले अवसर पाउँथे, जनार्दन शर्मा ठुलो अवसरबाट चुके भनेर पनि भनिरहेछन् माओवादीका पुराना माओवादी कार्यकर्ताहरू।
ठिकै होला।
अनि
अब यो कुरा के होइन भने अहिले पनि हामी कहाँ सोचमा छौँ, यही हो कि हामी यहाँ कहाँ पुगिरहेछौँ भने अहिले त्यो पार्टीले त्यो अब त्यो पात्रले अवसर पाउने र नपाउनेसँग यो कुराको कुनै लेनदेन छैन।
जनार्दनको राजनीति बर्बाद हो भनिरहेछन् नेपाली कम्युनिस्ट पार्टी। आजको दिनदेखि नेपाली कम्युनिस्ट पार्टी बनेका ती कार्यकर्ताले जनार्दनले आफ्नो पनि राजनीति भविष्य बर्बाद गरे र उनी आफूसँग पछि लाग्नेको पनि बर्बाद गर्ने भए अनिल शर्मासम्मको भनिरहेछन्। त्यही सुन्यो भिरकुटी मण्डप आज।
ठिकै छ होइन। त्यो त राजनीतिक जीवनमा के रहला, भोलि पुष्टि होला, म अहिले धेरै अनुमान गर्दैन होइन, म अहिले पनि भविष्यवाणी पनि गर्दैन।
अनि हो उनले यतिसम्म भने कि मोहन वैद्य किरणदेखि बाबुराम भट्टराईदेखि विप्लवदेखि अहिले फर्केका गोपाल किराँतीको समेत उनीहरूले दृष्टान्त पेश गरेर त्यो पेश गरिरहेको थिए।
यी सबै कुरामा यो फरक हो है सुनिलजी, सुन्नुहोस्, म यो कुरा प्रश्न छु, ती हाम्रा विद्रोह ती फुटहरूभन्दा यो नितान्त फरक छ।
के फरक लु भन्नुहोस्।
हामी फुटेका होइनौँ।
सैद्धान्तिक रूपमा
हामी आज जेनजी विद्रोहले देशले एउटा चिज मागेको छ, उहाँहरू अर्को चिज गर्दै हुनुहुन्छ, त्यो कुरामा असहमति राखेको, उहाँहरू बहुमत बन्नुभयो होइन, सबै पार्टीको नाम ठेगाना सबै लिएर त्यहाँ जानुभयो।
हो
हामी यहाँ हाम्रो पार्टीको नाम ठेगाना त रहेन, तर हामी यहीँ छौँ। यहीँबाट अब के हो भन्दाखेरि राष्ट्रलाई होइन नेतृत्व गर्ने, राष्ट्रलाई होइन राष्ट्र निर्माणको एउटा अभियानमा लाग्ने एउटा पार्टी बनाउन आह्वान गर्ने कोही छैन। अब आउनुहोस् युवा साथीहरू, जो सोच विचार मिलेर राष्ट्र बनाउने होइन, हाम्रा आफ्ना दस्तावेजहरू, हाम्रा आफ्ना घोषणाहरू, हाम्रा आफ्ना कार्यक्रमहरू, हाम्रा आफ्ना नीति योजनाहरू ल्याएर एउटा बृहत्तर राजनीतिक सम्मेलन गरौँ, छलफल गरौँ, बहस गरौँ र अब यो राष्ट्रलाई बनाउने तरिका यो हो भन्ने कुराको घोषणा गरेर स्वयं नेतृत्व गरौँ भन्ने हो। यहाँ आज कोही जनार्दन शर्मा लिड गर्ने भन्ने, जनार्दन शर्मा अघि भन्यो नि, जनार्दन शर्माको पाउँथ्यो अध्यक्ष कसले पारेको कति छन् यो 124वटा त अहिले दर्ता छन्, अरू कति नयाँ दर्ता हुने पार्टीहरू अध्यक्ष पाएर हुने हो।
हो
कति प्रधानमन्त्री भइसके त, प्रधानमन्त्री भएर मात्रै थियो र इतिहासले पुष्टि गर्दैन।
भइसके।
त्यसकारण को अध्यक्ष हुने नहुने कुरासँग जो सोचिन्छ नि हो त्यसले हामीलाई ठिक ठाउँमा पुर्याएको छैन। अब स्वयं युवाहरू, मलाई त के लाग्छ भने अझै हामी पनि होइन, हामी पनि अब अलि माथि चढ्न लागिसकेका छौँ, अथवा हाम्रो हो हामी पनि अब उस्तै प्रकार अभिभावक होइन को यात्रातिर अगाडि बढाउँदैछौँ।
तपाईँहरूसम्म तै तै छ। अनि हो
अब पछिल्लो पुस्ता जो के छ भन्दाखेरि चेतना र प्रविधिबाट सुसुप्त छ, उनीहरूलाई पोलिटिकल गाइडेन्स चाहिन सक्छ, हामी तयार छौँ।
अनि
हामी राजनीतिक रूपले होइन हाम्रा केही अनुभवहरू उहाँहरूसँग सेयर गरेर ल आउनुहोस् होइन, हामी तपाईँहरू साथमा साथ र काँधमा काँध मिलाउन हामी तयार त छौँ।
अनि
तर पनि त्यो पुस्तालाई केन्द्र बनाएर, त्यो पुस्तालाई अगुवा बनाएर अथवा त्यो पुस्ताका एजेन्डाहरूलाई केन्द्र बनाएर अगाडि जान सक्यो भने मात्रै अब देश अर्को बाटो जान सक्छ, होइन भने यही भाग बन्डारे चौपट भएर सिद्धिन्छ।
आज भिरकुटी मण्डमा के भन्दै थिए मैले बुझेँ। आजको भिरकुटी मण्डमा के भन्दै थिए भनेदेखि जनार्दन शर्मा छुट्टिनुको औचित्य कसरी पुष्टि गर्छन् हेरौँला भन्दै थिए। कसरी पुष्टि हुन्छ छुट्टिनुको?
होइन, ठिकै छ।
अनि
त्यो यस्तो हो, जनार्दन शर्मा छुट्टिने कुराको औचित्य पुष्टि भइसक्यो।
भइसक्यो।
कसरी भयो भने जनार्दन शर्मा या राम कार्की या अरू जसले अथवा हामी जो हो यो एकता प्रक्रियामा गएनौँ नि होइन, एकता प्रक्रियामा किन गएनौँ भने त्यो एकता प्रक्रिया अहिलेको राष्ट्रको एजेन्डा, राष्ट्रको आवश्यकता, अहिलेको आवाज, अहिले जनताको चाहनाको विरुद्धमा छ, विपरीत छ, उल्टो छ।
सुधन किराँतीसम्मका त्यसो भएदेखि यो सङ्ख्या के हो भन्दै थिए।
सुन्नुहोस् सुन्नुहोस्,
त्यसो भएदेखि फरक मत राख्ने, यस्तो अभिव्यक्ति दिने, यस्तो प्रस्ताव गर्ने जनार्दन त्यसो भन्छन्।
हो सुन्नु,
यो सङ्ख्या हेर्नुहोस् त, यत्रो सङ्ख्या हामीसँग आइरहेको छ, देख्नुभयो भने मलाई।
ती सबै मेरो यसमा के छ थाहा छ, हामी केही निश्चित पात्रलाई मिम बनाएर है आज हामी के सोच्छौँ, ब्रान्डेड नेता सोच।
अनि लु भन्नुहोस् त।
अब आजको जमानामा कसैले ब्रान्डेड यो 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 गरेर एउटा अर्को फेरि होइन नेतातन्त्र, हिजो राजतन्त्र थियो, आज नेतातन्त्र, उसको हुकुम चलाएर ऊ एकदम होइन सबभन्दा होइन माथिल्लो कुर्सीमा बसेर यसो गर भन्ने अवस्थाबाट देश जनता दुनियाँ चलाउन सोच्नु भनेको त्यही मूर्ख, त्यही असफलता हो के, त्यो असफलता। त्यसैले म अघिल्लो कुरामा तपाईँलाई जोड्दै के भन्न चाहन्छु भने अब कलेक्टिभ लिडरसिप हो, अब सामूहिक नेतृत्वको अभ्यास गर्ने हो।
ओ लु भन्नुहोस् त।
सबैका आफ्ना क्षमता होइन अवस्था अथवा सोचहरू छन्, ती सबै एक ठाउँमा ल्याएर होइन एउटा तपाईँको सामूहिक नेतृत्वको विकास गरेर होइन सबै शक्तिलाई मिलाएर, सबै पक्षहरूलाई मिलाएर, सबै होइन साथहरूलाई ठिक छ कसैले कोर्डिनेसन गर्ने एउटा कुरा रहला, त्यो सबैको सामूहिक नेतृत्वको हिसाबले अगाडि जान सक्यौँ र त्यसलाई जननियन्त्रित बनाउन सक्यौँ। ल मानौ अब बन्ने पार्टी होइन सामूहिक नेतृत्वकोबाट विकास लिएर गयो, सामूहिक नेतृत्वको हिसाबले चल्ने भयो र त्यसलाई जननियन्त्रित बनाउने, तलका होइन एजेन्डाहरू जनतालाई आह्वान गरेर आफ्ना पार्टीका आम सदस्यहरूको होइन मतलाई स्वीकार गरेर उनीहरूबाट इलेक्टेड गरेर नीति बनाएर जान सक्यौँ भने पो त्यो सही होइन जनता कहाँ जाने कुरा हो त।
अनि
तल एउटा कुरा छ, मैले किन त्यो पुष्टि भयो भन्न खोजेको भने जनार्दन लगायतको नेतृत्वको टोली जो त्यहाँ एकता प्रक्रियामा सामेल भएन हामीहरू जो हो होइन हो, त्यो किन सही पुष्टि भयो भन्दा त्यो अहिले देशको आवश्यकता होइन, उनीहरू आवश्यकता नभएको उल्टो बाटो गए, जहाँ तिमीहरू छोडेर अब नयाँ हस्तान्तरण गर भनेर अस्ति नै भनिसकेको थियो।
ओ हो यहाँ रवि लामिछानेदेखि बालेन शाहसम्म त औचित्य छैन कि भन्ने अवस्था पुगिसकेका छ।
र आज हो त्यहाँ नजानु नै एक कदम सही हो के, सुन्नु त, त्यहाँ नपुग्नु नै एक कदम सही हो, एक कदम ठिक हो भन्ने अर्थ मैले पुष्टि भयो भन्न।
अनि हो यहाँ बालेन शाहसम्मको त औचित्य सकियो भनेर विश्लेषण भइरहेछ। अब कहाँ पुष्पकमल दाहाल प्रचण्ड, कहाँ को, कहाँ ओली। कर्णज्यू, अब विशेष महाधिवेशन कि नियमित महाधिवेशन, चुनाव अगाडि कि पछाडि?
यो समयमै महाधिवेशन र हाम्रो अलिक कुरा फरक छ।
के छ?
अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा दुईवटा प्रस्ताव लिएर गएको देखिन्छ। एउटा चाहिँ निर्वाचन अगाडि, एउटा निर्वाचन पछाडि हो। हाम्रो कुरा हाम्रो कुरा के छ भने दुइटै सिङ्गो नेपाली केन्द्रीय कार्य समिति असफल भइसक्यो, दुईवटा असफल भइसक्यो।
एउटा महामन्त्रीको, एउटा सहमहामन्त्रीको। अनि दुइटै।
किनभने नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नु पनि मङ्सिरमा हो। यो केन्द्रीय कार्य समितिको समय भनेको त मङ्सिर अन्तिम हो र अन्तिमसम्म हो, होइन र?
वंशी अन्त्यमा हो।
र नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या बारम्बार के हो भने क्रियाशीलको समस्या हो।
आजको दिनमा पनि त्यो अवस्था छ, जटिल अवस्था छ।
बारम्बार क्रियाशील हो र यो क्रियाशील नेपाली काङ्ग्रेसको क्रियाशील एक वर्ष अगाडि नै हामीले सल्भ गरे भए, किन क्रियाशील समिति भन्ने एउटा छ, त्यसको संयोजक को हुनुहुन्छ?
आज पनि मारामार छ काङ्ग्रेस पार्टी कार्यालयमा। अनि
महामन्त्रीजी गगन थापाजी हुनुहुन्छ हो।
महामन्त्री गगन थापा हुनुहुन्छ, उहाँले सुल्झाउनु पर्थ्यो।
र उहाँलाई पनि राम्ररी सबैलाई के थाहा छ भने क्रियाशीलको समस्यालाई समाधान गर्न हप्तामा एकपल्ट बस्यो भने बल्ल बल्ल त्यो समाधान समय हुनसक्छ। तर एक वर्षमा जम्मा 9 पल्ट मात्र बैठक बसियो हो। हामीले त्यो बारम्बार के भन्यो भने खबरदार, यो मङ्सिरभन्दा किन्तु परन्तु के पनि दामा के हुँदैन, एक दिन पनि सानो मिल्दैन हामीले भन्यौँ। तर पार्टी सभापति महामन्त्री लगायत उहाँले हाम्रो कुरालाई कुनै सुनवाई गर्नु भएन।
यो चाहिँ यो अहिले होइन, 23 गते अगाडिको कुरा यो।
महामन्त्रीजीले भन्नुपर्छ, महामन्त्रीले भन्नुपर्छ मैले संयोजक भएर मैले क्रियाशील मलाई काम गर्न दिएन भने मैले राजीनामा गर्नु पर्थ्यो
अनि उहाँले भन्न सक्नु पर्थ्यो।
भन्छ, त्यो राजीनामा पनि दिनु भएन, त्यो पदमा बसिराख्नुभयो, क्रियाशीलको समस्याको समाधान नै गर्नु भएन।
अनि अनि
आज क्रियाशीलको समस्या समाधान गरिदिएको भए आज महाधिवेशन त मङ्सिरको जुन अन्तिम छ 1 2 3 दिन पनि अगाडि बढ्नेवाला थिएन, समयमै सम्पन्न हुन्थ्यो
विश्वप्रकाश र गगन थापा महामन्त्री हुँदाखेरि सक्रिय कार्यकर्ताको सदस्यता बढ्ने कि घट्ने थियो? अहिले त घटेको देखियो त।
होइन। अब एउटा कुरा के छ भने मेरो यसमा पनि असहमति के छ भने नेपाली काङ्ग्रेसको क्रियाशीलको मापदण्डै गलत हो, मापदण्डै गलत हो।
सङ्ख्या घट्यो किन?
किनभने 10 लाख क्रियाशील छ अहिले टेन्टेटिभली 10 लाख क्रियाशील छ। 10 लाख क्रियाशीलको आधारमा नेपाली काङ्ग्रेसका भोट 25-26 लाखभन्दा बढी आउँदैन हो। हाम्रो भनाइ के छ भने 10 लाखमा नेपाली काङ्ग्रेसको जसले सिद्धान्त, त्यसको सक्रियता, त्यसको इमान्दारता, निष्ठापन 2 लाखभन्दा बढी छैन।
आउँदैन।
किनभने नेपाली काङ्ग्रेस दुईवटा मेम्बरसिपको प्रक्रिया हो, एउटा साधारण सदस्य, एउटा क्रियाशीलको सदस्य एउटा कुरा छ हो।
क्रियाशील सदस्य
क्रियाशील भनेको के हो भने कमसेकम नेपाली काङ्ग्रेसको विभिन्न कार्यक्रममा भाग लिएको हुनु पर्यो, एक नेपाली काङ्ग्रेससँग सम्बन्ध कुनै तालिम लिएको हुनु पर्यो, कुनै पनि मापदण्ड बनाएको देखिएको छैन अहिले चाहिँ हो।
हुनु पर्यो।
जसले गर्दाखेरि गैर काङ्ग्रेसी पनि नेपाली काङ्ग्रेस क्रियाशील लिएको अवस्था छ, गैर सक्रिय नन एक्टिभ मेम्बरसिप नेपाली काङ्ग्रेस क्रियाशील लिएको अवस्था छ होइन। किनभने क्रियाशील भनेको नेपाली काङ्ग्रेसको महाधिवेशनको लागि नेतृत्व चयनको लागि चाहिँ आधारभूत हाम्रो भनौँ न यो शक्ति पनि हो त्यो कुरा चाहिँ
भनेपछि यी दुइटै समस्या हल नगरिकन विशेष महाधिवेशनमा जान सकिँदैन।
नगरिकन अनि हामीले पहिले विशेष महाधिवेशन नै सुन्नु न, सुन्नु, विशेष महाधिवेशन नै गलत कुरा होइन।
तर 50% हस्ताक्षर छ नि। अनि हस्ताक्षर छ, हस्ताक्षर छ।
एउटा कुरो होइन, उहाँले होइन उहाँहरूलाई भ्रम के पारेको छ भने अहिले पनि मेरो साथीहरू कुरा भएको छ, विशेष महाधिवेशनमा सिर्जना गर्ने साथीहरू बढी मसँग आबद्ध हुनुहुन्छ।
लु भन्नुहोस् त।
उहाँहरूको कुरा के छ भने अहिलेको पार्टी नेतृत्वप्रति अविश्वास हो, महाधिवेशन गर्दा नगर्ला समय भन्ने एउटा डर त्रास मात्रै हो। तर एउटा कुरो किन विशेष महाधिवेशनले केन्द्र नेतृत्व मात्रै चयन गर्छ एक, त्यो पनि पुरानो महाधिवेशन प्रतिनिधिबाट मात्रै यो विशेष महाधिवेशन हुने हो, जसले गर्दाखेरि नयाँ पुस्ताहरू, जेनजी पुस्ताहरूकोहरू नयाँ साथीहरूलाई नेपाली काङ्ग्रेसभित्र प्रवेश निषेध हुन्छ। त्यो कुरा चाहिँ जुन अहिलेको जेनजी मुभमेन्टले त नयाँ पुस्ता आउनु पर्यो होइन, युवा पुस्ता आउनु पर्यो, राम्रो साथीहरू आउनु पर्यो होइन।
ए ओ
यो त विशेष महाधिवेशनले त पुरानै प्रतिनिधि, पुरानै महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन हुनुभएको हुनाले सम्पूर्ण रूपमा चाहिँ नयाँ पुस्तालाई निषेध गरिएको छ। उहाँहरू
ए भनेपछि त्यो 23 गतेको रगतको सम्बोधन हुँदैन यो विशेष महाधिवेशनले।
पटक्कै त्यति मात्र होइन, विशेष महाधिवेशनले पार्टीको सभापतिको नेतृत्व परिवर्तन मात्र भनेको छ। जुन पार्टी सभापति अस्तिको बैठकबाट मैले बिदा लिएँ, मैले जिम्मा पूर्ण खड्कालाई दिइसकेँ।
दिइसकेँ।
तपाईँहरू पार्टीको महाधिवेशन सम्पन्न गर्नुहोस्, चाँडै गर्नुहोस्। म बिदा त भइसक्यो, फर्मली बिदा महाधिवेशन गरेर सम्पन्न गरेर मलाई बिदा गरिदिनुहोस्। मलाई के तपाईँहरू राम्रो काङ्ग्रेस गर्नुहोस्, जनताको लागि मिलेर काम गर्नुहोस् तपाईँहरू भनेर।
हामीले हेऱ्यौँ भनेपछि
त्यही भएर एउटा कुरा के भयो भने एउटा जुन पार्टी सभापतिले छोडिसक्नुभयो होइन, त्यसको सन्दर्भमा हामी बहस गर्दैछौँ है,
ए भनेपछि हामी पछि कङ्ग्रेस उल्टो बाटो हिँडेको रहेछ, मात्र सभापति चयन हुन्छ विशेष महाधिवेशनले।
उल्टो होइन। हाम्रो कुरा के छ भने जिल्ला अधिवेशन, वडा अधिवेशन हुनुपर्छ, वडाको नेतृत्व चयन गर्नु जरुरी छ, जिल्लाको नेतृत्व चयन गर्नु जरुरी छ होइन, अब प्रदेशको नेतृत्व गर्नु छ, सम्पूर्ण अनुहारहरू चयन गर्नु जरुरी छ।
पक्कै पनि ओडादेखि केन्द्रसम्म चुनिएर आउनुपर्छ, जितेर आउनुपर्छ, कम्युनिस्टहरूको जस्तो होइन। अनि वामपन्थी कम्युनिस्टहरूको जस्तो होइन कि जितेर आउनुपर्छ काङ्ग्रेसबाट।
नयाँ पवित्र,
अनि हो
नयाँ प्रवृत्ति, नयाँ चरित्र, नयाँ चालको साथ अब आउनुपर्छ।
आउनुपर्छ। भई तपाईँ शेखर कोइरालाको प्यानलबाट महामन्त्री लड्ने हो, अब प्रश्न भन्नुहोस् है, कोइराला समूहबाट
अनि म शेखर कोइराला नभनौँ, शेखर कोइरालाको एसपीसँग मेरो कुरा मिल्छ होला, त्यो पनि होइन। मेरो एउटा कुरा के छ भने मिल्छ होला, तर म अहिले कुनै टिमसँग मैले आबद्ध होइन अहिले चाहिँ।
कुरा मिलिसक्यो, कुरा।
म स्पष्ट, म नेपाली काङ्ग्रेसमा मात्र भन्न चाहन्छु म,
तर काङ्ग्रेसको संस्थापन वृत्तमा अनि संस्थापन इतर वृत्तमा रणधीर कर्ण शेखर कोइराला, डाक्टर शेखर कोइरालाको नेतृत्वको महामन्त्री भनिरहेछ।
होइन, त्यस्तो होइन। मैले त्यो पनि भन्ने, म नेपाली काङ्ग्रेस मात्र भन्न चाहन्छु म, हो।
खुलेर भन्नु अब आइसक्यो, समय छैन। त्यो त आदर्श हो
नेपाली काङ्ग्रेसभित्र असल नेतामा शेखर दाई पनि हुन्, त्यसमा केही समस्या छैन।
होइन। भोलि दुई गुटमा निर्वाचन नहुने भए, सभापति नचुन्ने भए तपाईँले त्यो भने सुहाउँथ्यो।
त्यो कुरा चाहिँ
अब भोलि तपाईँ गुटमा आबद्ध भएर चुनाव लड्नुपर्छ, के लुगाउने?
है, म स्वतन्त्र लड्न सक्छु नि, त्यो त के भयो र होइन।
सक्नुहुन्न तपाईँ, एउटा समूहबाट लड्नुहुन्छ होइन।
त्यो चाहिँ टिमै जरुरी छ छैन, त्यो चाहिँ होइन, टिम भन्ने जरुरी छैन। तर के छ भने होइन, यो असल
तर कोइराला परिवारको नजिक हुनुहुन्छ तपाईँ। पछि अब एकपटक अब फेरि कोइराला परिवारमा काङ्ग्रेसको नेतृत्व आउँछ हो,
अब यो आउँछ त्यो अहिले म भन्दिनँ होइन।
सम्भावना छ? सम्भावना
अब यो त महाधिवेशन प्रतिनिधिले चयन गर्ने कुरा हो र निष्पक्ष रूपमा उहाँले चयन त गर्नुहुन्छ, सम्भावना बढी हुनसक्छ।
माहौलले के भन्छ?
तर अहिले यो मलाई लाग्छ अहिले यो धेरै बहसको विषय होइन, होइन। केन्द्रीय सहमतिपूर्वक नेपाली काङ्ग्रेसको तिथिमिति आओस्, अधिवेशनको प्रक्रिया अगाडि बढोस्, अनि त्यसको सिनारी क्लियर हुँदै जान्छ।
सहमहामन्त्री र महामन्त्रीको दुईटा प्रतिभालाई कसरी टुङ्ग्याउनु त अब?
अब टुङ्गाउने कुरा एउटा कुरो के छ भने अब हाम्रो चुनाव पनि आउँदैछ एक हो। हामीले के भनेको छौँ भने यो फागुन यो संसद निर्वाचन हुँदैछ, यो केन्द्र कार्य समिति फेल भइसक्यो होइन।
फागुन 21 गते हो।
यसमा महामन्त्रीलाई दोषी दिने कि सहमहामन्त्रीलाई दोषी दिने कि केन्द्रीय सदस्यलाई दोषी दिने कुरा छोडौँ। अब चाहिँ यो सम्पूर्ण रूपमा नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनको केन्द्र कार्य समिति असफल भइसक्यो।
पछि 15औं महाधिवेशन मात्रै।
उहाँले सामूहिक रूपमा राजीनामा दिनुपर्छ एक हो।
हो।
राजीनामा दिएर एउटा चाहिँ निर्वाचन समिति बनाएर छोटो छोटो बनाएर अनि यसले चाहिँ महाधिवेशन सम्पन्न गर्नुपर्छ
अनि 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 पछि चुनाव पछाडि।
होइन। सकिन्छ चुनाव अगाडि गर्दा पनि समस्या भएन। तर यो अनुहार कि जो असक्षम भइसक्यो, जो नालायक भइसक्यो हो, उहाँहरूले चाहिँ
तर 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 एक थरी मान्छे के भन्छ भन्दा गगन थापालाई आगामी पार्टीको नेतृत्व र प्रधानमन्त्रीको लागि अगाडि सार्यो भने कङ्ग्रेस ठुलो पार्टी नै हुन्छ र त्यो सँगै महाधिवेशन पनि सम्पन्न हुन्छ भनिरहेछन्।
अनि यो त गलत, उहाँ त महामन्त्रीबाट देखाइसक्नु भयो नि त होइन।
ए
महामन्त्रीबाट क्रियाशीलको एउटा जाबो समस्या समाधान गर्न सक्नु भएन। आज मेन समस्या कारक महामन्त्री गगन थापा हो। उहाँले अस्तिदेखि सल्भ गरिदिए भए त, समाधान गरिदिए भए त होइन।
अनि हो
आफै विचार गर्नु न, जम्मा यो एक वर्षमा जम्मा 9 पल्ट मात्र बैठक बसिरहेको छ। यहाँ त हप्तामा एक दुईपल्ट बैठक बस्नुपर्ने ठाउँमा, समस्या समाधान गर्ने ठाउँमा चाहिँ आफ्नो काम जिम्मेवारीपूर्वक पुरा नगर्ने, सरकारमा बसेर जोसँग पनि गठबन्धन ओलीसँग मिल्ने, उच्च स्तरीय संयन्त्रमा बस्ने, सेवादेवासँग मिल्ने, आर्जु देवासँग मिल्ने होइन। अनि त्यस्ता यो त अनुहार चरित्र के स्पष्ट भइसक्यो।
त यसरी गगन थापालाई धकेल्न खोज्यो भने काङ्ग्रेस फुट्छ भनिरहेछन्।
अनि काङ्ग्रेस एउटा कुरो के छ भने यो खबरदारमा के भन्न चाहन्छु भने यो होइन गगन थापा काण्डको काङ्ग्रेस बने होइन, यो कुरा गलत कुरा हो।
हल्ला सुन्नु भएको छ नि, फुट्छ काङ्ग्रेस? काङ्ग्रेस फुट्छ भनिरहेछन्, सुन्नु भएको छ नि बजारमा?
अनि एउटा कुरो यो गगन थापासँग दुई चारजना मान्छे चोटेर जान सक्छ हो, जान सक्छ।
जान सक्छ।
त मलाई विश्वास के छ भने गगनजी पनि नेपाली काङ्ग्रेसमा नेविसङ्घबाट आएको नेता, युवा नेता हो, लामो समय काम गर्नुभएको छ होइन। त्यो उहाँ पनि नेपाली काङ्ग्रेस छोडेर जानुहुन्छ वा पार्टी फोड्नुहुन्छ भन्ने मलाई पटक्कै विश्वास छैन।
तर बाहिर त कङ्ग्रेस विरुद्धमा व्यापक चर्चा र आशंका छ।
होइन, छैन, त्यो एउटा होला, तर
अनि एउटा शक्ति केन्द्रले, बाह्य शक्ति केन्द्रले अथवा कुनै शक्ति केन्द्रले अब तयार गरिसक्यो, अब घोषणा गर्न मात्रै बाँकी छ भनिरहेछन्।
त्यस्तो होइन। मलाई पूर्ण विश्वास के छ भने हामी गगनजीलाई पनि दबाब दिन्छौँ, विश्व प्रकाशलाई दबाब दिन्छौँ, पार्टीको नेतृत्वलाई दबाब दिन्छौँ।
सुन्नु भएको छ नि हल्ला?
नेपाली काङ्ग्रेस पार्टी हामी फुट्न दिँदैनौँ।
अझै तपाईँलाई म सूचना दिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ, केही वामपन्थी साथीहरू आउँछन् अनि गगन थापाको नेतृत्वमा नयाँ पार्टी बनेर गगन थापा आगामी प्रधानमन्त्रीको नेतृत्व भनेर जान्छन् र मत माग्छन्। त्यसकारण यो मुलुकमा अब काया पलट हुन्छ, त्यो पनि सुन्नु भएको छ नि।
होइन, गगन थापा त त्यो गैरजिम्मेवार मान्छे होइन, उहाँको लामो इतिहास छ काङ्ग्रेससँग छ।
अनि
काङ्ग्रेसकै कारणले उहाँ मन्त्री बन्नुभयो, नेपाली काङ्ग्रेसकै साथीभाइको सहयोगले उहाँ महामन्त्री बन्नुभयो। महामन्त्री बन्नु त मेरो ठुलो योगदान छ नि त होइन।
तपाईँसँग आउँछु, अरू पनि प्रश्न छ तपाईँसँग शर्माज्यू। अब पुष्पकमल दाहाल प्रचण्ड र अनि यो आज 8 देखि 9 बनेका दलहरू माधव नेपालको यात्रा कहाँसम्म पुग्ला?
नेकपा जस्तै कि त्यसमा त्योभन्दा डर लाग्दो?
अब समयको हिसाबले नेकपा भन्दा डरलाग्दो हुन्छ।
ए
नेकपाको बेला एउटा वातावरण के थियो भने दलहरू धेरै टुक्रा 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 फुटेर एक ठाउँमा आएर एउटा स्थिरतातिर गए हुन्थ्यो भन्ने मनोविज्ञान थियो, जनमनोविज्ञान मेरो विचारमा होइन। त्यसलाई धेरैले welcome पनि गरे, परिणाम पनि ठिकै आएको हो, राम्रै भन्नुपर्छ है। अहिले के छ भन्दाखेरि त्यस्तो होइन, नेताहरू मिलेर तिमीहरूले खतम गर्यो, बर्बाद गर्यो, तिमीहरू रिटायर्ड हौ, छोड होइन, र नयाँ हामी होइन, हामी तल तयार छौँ, हामीलाई तिमीले पत्याएको छौ, ल हामी देखाउँछौँ यो देश अब हामीले चलाउने हो, बच्चा नबना भनेर पछिल्लो पुस्ता त्यहाँ पुगिसकेको छ। त्यसैले यो अलि भारी हुन सक्छ जस्तो लाग्छ मलाई।
भनेपछि लामो समय नेकपा जतिको समय पनि जाँदैन,
अब लामो त यस्तो हुन सक्ला। अब अहिले नेपालमा सुन्नुहोस्, नेपालमा के छ भने दलहरूको अवस्था अलिकति हेरौँ।
चुनावसम्म जान्छ, चुनावको परिणामपछि हेरौँला। लु भन्नुहोस्।
ब्रान्डेड नेता चल्छ, ब्रान्ड चल्न सक्छ हो।
त्यो पनि अस्ति जेएनजीको त्यो पनि सक्यो, ब्रान्ड चल्छ कि चल्दैन भन्ने कुरा।
सुन्नुहोस् सुन्नुहोस्, म अलिक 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 2 मिनट तानेर म तपाईँलाई भनिदिन्छु,
अहिले मैले भनेन यहाँ बालेन शाहको ब्रान्ड नबिक्ने भइसक्यो। अनि
2 मिनट तानेर म तपाईँलाई भनिदिन्छु।
लु भन्नुहोस् त।
सुन्नुहोस्, एसियाको माओ भनेर एक ताका चिनिएका हाम्रा मोहन विक्रम सिंह पनि अहिले एउटा ब्रान्ड चलाउनु भएको छ, ब्रान्ड चल्छ।
सिंह
नारायणमान विजयजीज्यू भक्तपुरबाट उहाँले चाहिँ एउटा होइन समाजवादी एउटा नमुना गर्छु भनेर अझै उहाँ हुनुहुन्छ। पार्टी जनमत के छ त्यो अर्को कुरा भयो, ब्रान्ड त चलेको छ नि हो।
कुनै बेला चल्छ, कुनै बेलामा हात्ती छाप चप्पल पनि व्यापक ब्रान्ड चलेको थियो, आज हात्ती छाप चप्पलको नाम निशानै छैन।
यस सुन्नुहोस्, हो मैले के भन्छु भने यो ब्रान्डहरू चल्ला, तर जनताको नेतृत्व गर्ने कि नगर्ने होइन, प्रश्न यो हो कि।
अनि हो कति समय अनि
त्यसैले यो भारी पर्न सक्छ।
आजको दिन तपाईँले आजको दिन स्टार बियर भन्ने सुन्नु भएको छ? कुनै समय स्टार बियर भनेको बहुचर्चित थियो हामीले थाहा पाउँदाखेरि, आज कहीँ छ नाम? ब्रान्ड भन्ने कुरो समय समयका बात हो। भनेपछि यो ब्रान्ड पनि अब प्रचण्ड ब्रान्ड पनि टिक्दैन।
त्यसैले किन टिक्दैन भन्न खोजेको भने उहाँहरू सही बाटोमा हिँड्नु भएको छैन।
हो।
अभिभावकत्व गरेर दिशानिर्देश गरेर ल है भनेर एउटा जानु पर्थ्यो होइन, तर त्यो बाटो उहाँ जान सक्नु भएन भन्ने मेरो
तर उहाँका साथीभाइले के भन्छन्? जनार्दनलाई बाह्य शक्तिले खेलाइरहेछन्, त्यसकारण जनार्दन भ्रममा छन् भनिरहेछन्। जसरी अघि मैले गगनलाई उठान गरेँ नि त्यसै गरी भनिरहेछन्, दक्षिणको नजिक पात्र बन्यो भनिरहेछन्।
यो नेपाली राजनीतिको एकदम घिनलाग्दो होइन, नेपाली राजनीतिको सुन्नु न, यो नेपाली राजनीतिमा असहमति राख्दा, फरक मत राख्दा होइन, आफ्नो सो विवेकको निर्णय, आफ्नो मन लेखाएको निर्णय गर्दाखेरि ब्लेम लगाउने, एक कित्ता अर्को पार्ने, अर्को कित्ता अर्को पार्ने।
अनि
हिजो जो आएर जम्मा भएका छन् तिनले एक अर्कालाई के भन्थ्यो होला?
अझै भन्नु, राम कार्की छिमेकी मुलुक भारत तथा दक्षिण नजिक आउन्, तिनको पछि लागे जनार्दन, उनी पनि त्यति किताब उभिसके भनेर पनि माओवादीका पूर्व माओवादी कार्यकर्ताहरू अहिले नेपाली कम्युनिस्ट पार्टीको बनेका सदस्यहरूले त्यो सामाजिक सञ्जालमा लेखिरहेछन्।
सुन्नु न, सुन्नु न, होइन, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध, यही देशको दुर्दशा र दुर्गति यही हो के अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यो लेभलमा ल्याएर गिराउँदाखेरि देशको हालत के हुन्छ, के हुँदैछ, के भइरहेछ।
अनि अनि जिम्मेवार नेताले बोल्छन्, कसै नपत्याउँ।
अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रष्टसँग होइन, आफ्ना राष्ट्रिय स्वार्थ, राष्ट्रिय होइन एउटा होइन सीमा मर्यादा र स्वाभिमानताका साथ डिल सबैतिर गर्नुपर्छ नि।
अनि
किन इन्डियासँग सम्बन्ध राम्रो नराख्ने, किन चाइनासँग सम्बन्ध राम्रो नराख्ने, किन चाहिँ अमेरिका र अरू युरोपियन युनियनसँग आफ्नो देशको आफ्नो जनताको हितको सन्दर्भमा राख्ने कि होइन कहीँ कसैले बोल्यो डाइलग भन्न खोजेको मैले यति हो कि यही प्रवृत्तिले आज देश यहाँ पुगेको हो, अझै यही पुर्याउने प्रवृत्ति त्यसरी बोल्दैछन्, त्यसरी बोल्दैछन्।
चाइनासँग राख्ने, किन अमेरिकासँग राख्ने, किन पश्चिमासँग राख्ने? हो, आफू अनुकूलको भएन भने आक्षेप लगाइदिने।
त्यसैले यो के हो भन्दाखेरि आफूलाई आफ्नो नजिक आउँदा होइन फोहोर पनि वासना आउने, अलिक पर जाँदाखेरि होइन वासना पनि गनाउने, यो प्रवृत्ति सोच चिन्तनले नै नेपाली राजनीति यो भड्खालोमा गएको छ।
हो, त्यो राष्ट्रवादी, त्यो सबभन्दा बढी रोग कम्युनिस्टहरूमा मिल्दाखेरि।
त्यसैले नै यो राजनीति के छ भन्दाखेरि तपाईँको जेनजी विद्रोह भएको त्यो कसैले चाहेर हो र यही प्रवृत्तिबाट आजित भएर अगाडि बढ्न नसक्दाखेरि नै विस्फोट भएको हो।
अब के गर्ने?
त्यसैले यस्ता प्रवृत्तिको कुरामा धेरै म तल गएँ।
अब तपाईँहरू के गर्ने? अब तपाईँहरू के गर्ने? नेत्र विक्रम चन्द, घनश्याम भूषाल, जनार्दन शर्माको नयाँ पार्टी आउँदैछ भनेर व्यापक हल्ला छ। त्यो पार्टी कस्तो भन्दाखेरि कम्युनिस्ट नाम राखिकन आउँदैछ र 23 र 24 गतेको जेएनजीको भावना अनुकूलको पार्टी आउँदैछ भनेर प्रचार भइरहेछ।
एकदमै
हो, सुन्नुहोस् है, भन्नुहोस् है, धेरैको चासो विषय छ।
मलाई लागेको, म सुन्नुहोस्, म के भन्छु भने यो कुरा अहिले यो कोहीलाई नेता बनाउन केही गर्न होइन चित्त नगरेर कहीँ बस्न आफू नेता हुनलाई यो यिनी नेताले गरेका होइनन्, गर्नु हुँदैन।
अनि हो,
या स्वयं म पनि त्यो लाइनमा हुँदाखेरि त्यो पनि होइन।
अभि जागरण अभियान त सुरु भइसक्यो नि त, के हो त?
म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको आवश्यकता भनेको उहाँहरूलाई ठिक छ, हामी आह्वान गर्न चाहन्छौँ अरू धेरैलाई पनि आउनुहोस्, अभिभावकत्व गर्नुहोस्। अब पछिल्लो पुस्ताले भनेको लाइनमा जानुपर्छ। अहिले राष्ट्रिय आवश्यकता के हो भने अहिलेको राष्ट्रिय आवश्यकता के हो भने नेपालमा एउटा यस्तो राजनीतिक शक्ति चाहिएको छ जसले देशको बारेमा, राष्ट्रको बारेमा, जनताका हित र हैन आवश्यकताहरूको बारेमा बोल्न सक्छ, अनुभव गरेको छ र एउटा लेभलको अभ्यास गरेको छ हैन।
हो
त्यो एउटा युवा शक्ति, त्यस्तो युवा टिम निर्माण भएर देशलाई आह्वान गर्ने बेला भएको छ।
त्यत्रो वर्ष प्रचण्डको पछि लागेको जनार्दनको बेला जनार्दनलाई त्यतिखेर चेत किन पुगेन पनि भइरहेछन्।
तपाईहरुको सुन्नुहोस्, तपाईँहरूको तपाईँ सुन्नुहोस्, त्यो युवा शक्तिलाई के भन्ने भने तपाईँहरूको स्पिडमा हैन, मेरो कुरा टुङ्गिदिनुहोस् थोरै।
अनि प्रचण्डको हो ल भन्नुहोस् त।
मेरो कुरा यो छ कि तपाईहरूले जे सोच्नु भएको छ देश परिवर्तन गर्ने, बदल्ने, राम्रो बनाउने अथवा हैन एउटा खुसी र सम्पन्न हुने तपाईहरूका सपना चाहनाहरू छन्, त्यो युवा सपना चाहनाहरूलाई यदि आवश्यक पर्छ भने हैन म आज हैन तपाईहरूले उठाएका विषयहरू पारदर्शिताका साथ हैन कुन एमआरआई र स्क्यानिङ गर्नुपर्ने हो, कुन हो, तयार किन तयार नहुने?
तयार तयार हिसाब किताब खोजिरहेछन् जेनजीले, हिसाब किताब खोजिरहेछन् जेनजीले।
पुरै हिसाब किताब सहित सुन्नुहोस्, पुरै हिसाब किताब सहित पुरै हैन, मैले भने एक्सरे एमआरआई गरेर जाउँ, एमआरआई गरेर जाउँ र सुन्नुहोस्,
सक्ने कमजोरी भयो भने दुर्गा प्रसाईको भाषा जस्तो सनपाटो लगाएर बाँधेर होइन हत्कडी लगाएर जेल जान पनि, अनि मैले भाषा मात्रै सपोर्टिङ गरेको।
एकैछिन यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईतिर जानु पर्दैन। यहाँ कुरा के हो भने हाम्रो प्रश्न कुरा के छ भने, म तपाईँले भनेको म निष्कर्षै पुगेको छैन कि तपाईँले बिचमा प्रतिप्रश्न गरेर आउनाले म के भन्छु भने पारदर्शिताका साथ युवा शक्ति यसरी आउनुपर्छ कि ल अझै पछिल्लो पुस्ताको अभिभावकत्व पनि हामी गर्छौँ, कोही सिनियरहरू छन् उनीहरू हामी सबै लागेर अभिभावकत्व गरौँ र उहाँहरूको एजेन्डालाई स्थापित गरेर जाउँ।
ल भन्नुहोस् त, ल भन्नुहोस् त। म गरिनँ।
त्यसको लागि अहिले माओवादीको यिनी नेता जो हैन मानव हिजो रहेको माओवादी थियो आजदेखि त रहेन हैन, अथवा अरू शक्ति कम्युनिस्ट शक्तिहरू थिए, अथवा विप्लवको कुरा होला, घनश्यामको कुरा, जनार्दनको कुरा, रामकारीको कुरा या अरू कसैको कुरा होला, या अञ्जनाहरू, यी सबैको कुरा जे होस्, यिनी कसैलाई अध्यक्ष यो गराउने अथवा यसरी गर्ने, एउटा फेरि आफू गर्ने, एउटा पद खाने, पद भागबन्डा गर्नलाई कसैले सोचेको छ त्यो सरासर गलत छ, त्यो सरासर रङ छ।
हो
मलाई लाग्छ त्यो सोचबाट यो बनेको होइन। अब सुन्छु, मलाई कम्प्लिट गर्नु होइन, पर्नु मलाई कम्प्लिट गर्नु अनि भन्नु अब हुने के हो तपाईँले भने होइन, अब हुने के हो भने अब म त होइन रञ्जितजीलाई पनि आह्वान गर्छु, आउनुहोस् बहस गरौँ, ल वैचारिक के के हुन् छलफल गरौँ, तर युवाहरू अब यसो बनाउँ होइन, सब एउटा राजनीतिक सोच चिन्तन एउटा अभ्यास गरेर हामी आएका हामी युवाहरू होइन एउटा बृहत्तर राजनीतिक सम्मेलन गरौँ होइन।
भएपछि प्रश्न भन्नुहोस्, बल्ल भन्नुहोस्। हो के हो? पक्कै पनि।
मैले अघि नै चुस्छ भने त्यो राजनीतिक सम्मेलनबाट हाम्रा कार्यक्रम नीतिहरू बनाउँ, हामी मिल्न सक्छौँ भने मिल्न सक्ने सोचहरू होइन, मिल्न सक्ने ती मान्यताहरू छन् भने अब आउनुहोस् यीबाट एउटा सामूहिक नेतृत्वको अभ्यास गरौँ। तपाईँ हामी अथवा आज कोही नयाँ युवा नौजवान साथी जो आफूलाई होइन सबै हिसाबले अब्बलता होइन देखाएर अगाडि जान सक्छ उसलाई सपोर्ट गरेर जाउँ। अब यस्तो पार्टी बनाउने हो, उहाँहरूलाई ल्याएर यो बनाउने पार्टी अबको होइन। म तपाईँ मार्फत आम साथीहरूलाई के भन्न चाहन्छु भने यो हामी यो एकता प्रक्रिया उल्टो भयो होइन, यो पार्टी बदलेर जान चाहेका थियौँ, यो पार्टीलाई राम्रो सुदृढ गरेर जान चाहेका थियौँ, यही एजेन्डा लिएर जान चाहेका थियौँ, अरूलाई आउन दिने र हस्तान्तरण गर्ने होइन। सब हामी अभिभावक बनेर जाने नेताहरू, हामीले होइन सकेका साथीले मेरो औकात र हैसियत अनुसार मैले मेरो जिम्मेवारी पुरा गर्ने, अर्काले अर्काले यस्तै गरेर अरू थुप्रै साथीलाई आउने वातावरण बनाउन खोजेका थियौँ।
हो अनि
त्यो के भयो भन्दाखेरि अब हाम्रो सिनियर नेताहरूको क्लब हुन गयो होइन, उहाँहरू त्यो क्लबमा सहभागी हुनुभयो, बाँकी रहेका जो छौँ अब हामीलाई मैले अघि त्यही भनेको ब्रान्ड खोजेर जाने होइन। अब म एउटा कुरा भन्छु, हिजो मोहन विक्रम त्यसै ब्रान्ड बनेको होइन, प्रचण्ड त्यसै ब्रान्ड बनेको होइन, त्यही युवा पुस्ताबाट त्यो परिवर्तनकारी सोच त्यति बेला राख्दाखेरि आज बनेको हो कि आजका युवाहरू आफू अब त्यहाँ त्यो ब्रान्ड बन्ने महत्त्वाकांक्षा होइन कि राष्ट्र देश जनताको लागि सेवा गरौँ, हामी लागौँ अथवा हामीले यसको लिड गरौँ, समाजलाई एउटा ठाउँमा पुर्याउँ, देशको सही नेतृत्व गरौँ भन्ने सोचका साथ आफूलाई हेल्न सकेर होइन आयो र त्यसले ह्यान्डल गर्यो भने त्यो ब्रान्ड बन्छ।
ब्रान्ड बनाउने हो, ब्रान्ड बनाउने हो। साथ दिन्छन्, साथ दिन्छ जनताले, जनताले साथ दिन्छन्।
त्यसैले त्यो अटोमेटिक रेडिमेड नेता खोज्यो भने अब रेडिमेड नेता खोज्यो भने त्यो जाँदैन, देश चल्न सक्दैन, त्यसले सही ढङ्गले देशलाई अगाडि हाँक्न सक्दैन। अब यसरी नेता निर्माण हुने हो, निर्माण हुने एउटा ठुलो प्लेटफर्म छ। म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, अब त्यो प्लेटफर्म आउनुहोस्, एउटा राजनीतिक सम्मेलन गरौँ, छलफल गरौँ, बहस गरौँ, एउटा देशको खाका कोरेर अब नेतृत्व हामी आफैबाट निर्माण गरौँ, मेरो आह्वान हो।
तर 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 पम्फा भुसाल र देवगुरुङ जस्तो लुत्रुक्क पर फेरि प्रचण्ड कहाँ पुग्नु पर्ला।
हामी यो यात्रामा छौँ
त्यो दिन देख्नुपर्छ कि पर्दैन?
होइन। तपाईँले इतिहासका घटनाक्रममा तपाईँले भएका घटनाक्रमहरू छन् है भनेर सम्झाउनु राम्रो कुरा हो होइन, राम्रो कुरा हो।
हो, अनि पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? त्यो खालको अवस्था आउँछ कि आउँदैन?
त्यो सुन्नु न, त्यो बाटो भएन के, त्यो कसरी बाटो भयो?
भएन। अब
उल्टो बाटोतिर फर्किनु होइन। म त्यो सोचेँ, मलाई त्यस्तो स्वार्थ भयो त्यहाँ गएर पद प्रतिष्ठा केही त्यसरी सोचेँ भने होइन, कहिले अवसरहरू के हो कि भनेर जान पनि सक्ला।
बरु सकिने, बरु सकिने, बरु सिपी मैनाली हुने, मोहन विक्रम सिंह हुने, प्रचण्डका नजाने।
तर अब हामी त्यस्तै गऱ्यौँ, हामी युवा साथी त्यही बाटोमा गयौँ भने देश कसले बनाइदिने हो त नि। हामी देश सक्ने ठाउँमा छैनौँ। हामीलाई के चाहियो भर?
देश त अब देश त कुमार घिसिङले बनाउने, बालेन शाहले बनाउने, हर्क साम्पाङले बनाउने जस्ता कुरा आइरहेछन्।
अब म त तपाईँलाई भन्छु, हामी त देशको लागि कुर्बानी गर्न हिँडेका मान्छेहरू हो। यो आजभोलि अलि ह्याप्पी वर्ड होला,
अनि पार्टी आइरहेछन्, नयाँ नयाँ पार्टी। आज अर्को रन्जु दर्शनाको नयाँ पार्टी आएको छ, मिरा ढुङ्गानाको पार्टी आएको छ, अब चाहिँ उता अरू पनि आइरहेछन्, हर्क साम्पाङ वा पूर्व हल्लाइरहनु भएको छ, नयाँ नयाँ मान्छे आइसक्नु भएको छ।
होइन, ठिक छ त्यो।
पुराना दलको सातो उडेको छ, होइन कर्णज्यू? पुराना दलको सातो उडेको छ।
अब होइन, यसमा मेरो के कुरा छ भने मैले अलिकति यसलाई बिट मारेँ मेरो तर्फबाट।
लु भन्नुहोस् त, अनि तपाईँको आउँछु।
यो तपाईँको प्रश्नमा यसमा मेरो के कुरा छ भने अब एउटा नौजवान साथीहरू एउटा स्पिडसित आउनु भएको छ, उहाँहरूलाई अलिकता राजनीतिक अभिभावकत्व र सपोर्ट चाहिएको छ। यता बुझ्नुहोस् है, हामी त्यो राजनीतिक अभिभावक सपोर्ट दिन, होइन, साथ दिन, सहयात्रा गर्न, होइन, तयार भएर, होइन, अगाडि जानुपर्छ। नयाँ दलहरू, होइन, आउन सक्छन्।
अब कम्युनिस्ट ब्रान्ड बिक्छ कि बिक्दैन?
लोकतन्त्रमा
अब कम्युनिस्ट ब्रान्ड बिक्छ कि बिक्दैन?
अब कम्युनिस्ट ब्रान्डलाई यसरी चाहिँ तपाईँको निकम्मा बनाइएको छ कि होइन,
नबिक्ने अवस्था पुगिसकेको छ,
होइन, कम्युनिस्ट ब्रान्डलाई चौपट बनाइसकेको छ कि होइन।
चौपट बनाइसकेका छन्। अनि
त्यसैले अब मूल कुरा के हो भने एजेन्डा हो, जनहितको कुरा हो, राष्ट्रहितको कुरा हो। राष्ट्रहित र जनहितको कुरालाई लिएर यहाँ कस्तो भयो भने अब तपाईँको विभिन्न वाद परिवादहरू लाएर, सुन्नुहोस्, विभिन्न परिवादहरू लाएर मान्छेलाई सक्ने काम हुन्छ क्या यहाँ।
हिजो प्रचण्डले हिजो एउटा अभिव्यक्ति दिएका थिए, चिनिया कम्युनिस्ट पार्टी, भारतीय जनता पार्टी, भारतीय काङ्ग्रेस पार्टी, के अरे भारतीय कम्युनिस्ट पार्टी भन्ने थियो। हामीले पनि त्यस्तै भारतीय त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टी बनायौँ भनेको तल कमेन्ट थियो, भारतका कम्युनिस्ट जस्तै हालत हुन्छ भनिरहेछन् प्रचण्डले। तल कमेन्ट, नेपाल भारतमा पनि कम्युनिस्टहरू रक्षात्मक अवस्थामा छन्।
त्यसैले मैले भनेको हामी कुन कदम लिन्छौँ, कसरी सोच्छौँ, कस्ता कार्यक्रम लिएर जान्छौँ, नेतृत्व कसरी निर्माण गर्छौँ, होइन, त्यसले निर्धारण गर्ने हो।
हो, कम्युनिस्ट पार्टी अब पक्कै पनि अब मिसन मानिस र आम मानिस छुटिएका छन्, छ कि छैनन्? मिसन मानिस र आम मानिस छुटिएका छन्। अस्ति जेएनजीको विद्रोहबाट आम मानिस एउटा सोचिरहेछन्, तपाईँलाई लाग्छ कि लाग्दैन? आम मानिस एउटा सोचिरहेछन्। कर्णज्यू, लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन,
कङ्ग्रेसको ब्रान्ड पनि गाह्रै छ अब।
एउटा कुरा के छ भने यो जेनजीको आन्दोलनले एउटा नेपालको समाजमा अझ विशेष गरी राजनीतिक पार्टीभित्र ठुलो एउटा चेन्ज त गरेको छैन। चेतना एउटा अनायास रूपमा जागेको अवस्था देखिन्छ अहिले चाहिँ, त्यसलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। जेनजी भनेको, जेनजी मैले अघि नै भने जेनजी भनेको कुनै एउटा व्यक्ति होइन, कुनै पार्टी पनि होइन, जेनजी एउटा विचार पनि हो, एउटा परिवर्तन पनि हो। हो,
अर्गानिक हो त्यो, केपी ओलीले भने जस्तो अपराधी त होइन नि।
यो अर्ग्यानिक हो, प्योर अर्ग्यानिक हो। होइन यो होइन, एउटा कुरो क्या यो होइन, यो केपी ओली चाहिँ बेकार कुरा, केपी ओलीको कुरा के दम छैन, किनभने उहाँ हिजोसम्म प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त, उहाँले प्राइम मिनिस्टर भएर कतिको चेन्ज गर्नुभयो होइन, यो आर्थिक रूपमा कतिको नेपालको गतिविधि अगाडि बढ्यो होइन, करप्सन कुन लेभलको बढाएको थियो होइन, सुशासन हामीले उहाँले किन दिन सक्नु भने विभिन्न प्रश्नहरू छ, त्यसको उत्तर उहाँसँग छैन।
केपी ओलीले भने त अपराधी त होइन नि। छैन। मुखले गर्नुभयो।
हो,
उहाँकै कारणले पुराना दल कहाँ पुग्नुपर्ने अवस्था पुगेको छ।
यो बेकार, यो उत्तर दक्षिण पूर्व पश्चिम हामी दोष लाउँछौँ, बेकार कुरा त्यो कुरा छ।
अनि उहाँ सबै बाह्य शक्ति खेलो भनिरहनु भएको छ उहाँले त, केपी ओलीले।
यो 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 नेपालीहरूकोबाटै नेपालीको आवाज आएको हो त्यो जुन आन्दोलन चाहिँ होइन आएको हो, त्यसमा चाहिँ छैन, पटक्कै छैन, यो पटक्कै छैन, यो अपराध हो।
नेपालीबाटै नेपालीको आवाज आएको, यो कुनै बाह्य शक्तिको अनेक अनेक भनिरहेको छ नि त बजारमा।
यदि जेनजी आन्दोलन कुनै बाहिरी शक्तिबाट प्रेरित छ भन्छ भने यो अपराध हो।
केपी ओली त प्रतिशोधको भावनामा छन्, केपी ओली त प्रतिशोधको भावना छन्, निर्वाचनमा जान्न भनिरहेछन्
हो होइन, होइन उहाँ राजनीतिक अपराध गर्दै हुनुहुन्छ, उहाँ राजनीतिक अपराध गर्दै हुनुहुन्छ हो उहाँ।
केपी ओलीले।
अनि उहाँ वास्तवमा उहाँले त अब यो जे भयो भने त उहाँले अस्ति अहिलेसम्म जिम्मा लिनुभएको छैन नि त। पहिलो दिन चाहिँ यो 25-30 जना बच्चाहरू मऱ्यो, हाम्रो जेनजी हाम्रो बच्चाहरू मऱ्यो होइन, मर्यो हो, त्यो उहाँ हत्या गरे हो नि, उहाँले जिम्मा नलिने यस्तो यो अनि यस्तो गैर जिम्मा
19 जना एकै दिन हत्या भएको छ। हो हो, पछि उहाँलाई हत्केडी लगाउनु पर्छ। रमेश लेखक र केपी ओलीलाई हत्केडी लगाइहाल्नु पर्छ।
लगाउनु पर्थ्यो नि, अनि लगाउनु पर्थ्यो नि त, किन लगाएको?
अनि छानबिन समितिले प्रतिवेदन आइसकेको छ,
मेरो आक्रोश, मेरो आक्रोश पनि सुशीला कार्कीप्रति पनि छ, अहिलेको प्राइम मिनिस्टर पनि आक्रोश छ।
के छ लु भन्छ यो सरकारलाई?
एउटा कुरा विचार गरौँ त, जेनजी आन्दोलन हुँदाखेरि हो दर्जनौँ हाम्रो नेपाली बच्चा बच्चीहरू युवाहरूले ज्यान गुमाउनु पर्यो, परेन हो, र खर्बौँको सम्पत्ति नष्ट भयो, जल्यो, तर देशले के के पायो त? म भन्न चाहन्छु के पायो देशले, के पायो आज हो के?
के पाए के पाए के पाए के पाए? अब एक थान निर्वाचन पाउँदैछ, त्यति हो।
तर एउटा यथार्थ कुरा के हो भने होइन, तर म जेनजी भाइ बहिनीहरूप्रति म सम्मान किन गर्न चाहन्छु, सेल्युट किन गर्न चाहन्छु भने त्यो भाइहरूले त्यो जेनजीको आन्दोलनकारी भाइ बहिनीहरूले चाहिँ नेपालको संविधान जोगायो।
अनि एक थान निर्वाचन मात्रै होइन। अनि
कुनै बाहिर शक्तिले र अरू शक्तिले संविधान भत्काउन खोज्दै थियो, संविधान जोगायो एक।
हो, आर्मी हेडक्वार्टरको संविधान शीतल निवास पुऱ्याएको छ, अनि लोकतन्त्र जोगाएको छ।
त्यति मात्रै होइन, यिनीहरूले लोकतन्त्र जोगायो, लोकतन्त्र गणतन्त्र जोगायो। यो जेनजीको आन्दोलनको भाइ बहिनी जोगाएको, जेनजी पुस्ताले जोगायो।
पछि केपी ओलीले भने जस्तो प्रतिक्रमण होइन, केपी ओलीले भने जस्तो प्रतिक्रमण होइन यो।
कति जिम्मेवार अनि कति जिम्मेवार, कति डेमोक्रेट छन्। त्यही भएर म यो जेनजी भाइ बहिनीहरूलाई म सेल्युट गर्न चाहन्छु, किनभने त्यो बेला हाम्रै काङ्ग्रेसका नेताहरू पनि सम्पूर्ण राजनीतिक नेताहरू लुकेर बसिरहेको थियो, त्यो पनि आर्मी क्याम्पभित्र, कोही बाहिर निस्कन चाहनु भएन।
कति बुझेका छन्। हो,
सो ज्यान लुकाएर, ज्यान जोगाएर, होइन सबै हेर्नुहोस् यो कस्तो।
राष्ट्रपतिको फोन उठाएनन्, ट्र्याक हुन्छ भनेर, ट्र्याक हुन्छ भनेर राष्ट्रपतिको फोन उठाएनन्, अफ गरेर बसे मोबाइल।
तर यस्तो अवस्थामा जेनजीहरूले चाहिँ थर्काएर पनि खबरदार, संविधानमाथि हमला गर्न पाइँदैन, नेपालको लोकतन्त्रमाथि हमला गर्न पाइँदैन, त्यो जोगायो नि त्यो कुरो चाहिँ।
अनि हो, हामी भ्रष्टाचारीको विरोधी हो, हामी 72को संविधानको विरोधी होइनौँ भने उनीहरूले।
यी भावनालाई हामीले समेट्नै पर्छ, एड्रेस गर्नै पर्छ, राजनीतिक दलहरू चेन्ज गर्नै पर्छ, आफूमा सब म पनि आफूमा परिवर्तन आफूले रूपान्तर हामीले गर्नै पर्छ, सबैले गर्नै पर्छ।
अनि त्यो काङ्ग्रेसभित्र जेनजीको लाई आक्रोश पोख्ने काङ्ग्रेसका प्रकाशमान सिंहदेखि लिएर त्यो कृष्ण प्रसाद सिटोलासम्मलाई तपाईँले सच्याइदिनु पर्यो र सम्झाइदिनु पर्यो, यिनीहरूलाई सम्झाउनु पर्यो।
यो सबैलाई, उहाँ मात्र होइन, यता पनि सबैलाई, किनभने हामी एउटा कुरा के जब उहाँले अहिले भन्नुभयो नि त, यो व्यक्ति एजेन्डामा हामी जाउँ त अब, किनभने जस्तो हामी नेपाली काङ्ग्रेसभित्र पनि 40 वर्ष मुनिका 40% युवाहरूलाई नेपाली काङ्ग्रेसको हुने उम्मेदवार, सांसदीय उम्मेदवार दिनु पर्यो, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा दिनु पर्यो, नेपाली काङ्ग्रेसको विभिन्न संरचनामा चाहिँ 40 वर्ष मुनिकाहरूलाई 40% दिनुपर्छ भनेर हामीले को प्रतिशत नेपाली काङ्ग्रेसको प्रत्येक यो स्थानमा चाहिँ प्रत्येक स्थान चाहिँ चाहे संसदीय समितिभित्र होस्, हामी पहल गर्दैछौँ, हामी चाहिँ लबिङ गर्दैछौँ, पहल गर्दैछौँ र मलाई लाग्छ त्यो हामी सफल पनि हुन्छ।
अनि हो, अनि तिनीहरूलाई पनि सम्झाइदिनु पर्यो तपाईँले। 40 वर्ष मुनिकालाई 40% दिनुपर्छ अब काङ्ग्रेसमा प्रत्येक स्थानमा। तपाईँ नेतृत्वमा आउनुभयो भने त्यो प्रयास गर्नुहुन्छ?
त्यो कुरा चाहिँ यो जेनजी आन्दोलनले गरेको र परिवर्तनको यो पनि एउटा आधार पनि त्यो कुरा चाहिँ हुनुपर्छ त्यो चाहिँ।
सम्पत्ति छानबिन गर्नुपर्छ नेताहरूको, सम्पत्ति छानबिन गर्नुपर्छ।
र सँगसँगै दुःखद कुरा के छ भने अर्को भन्न चाहन्छु मलाई कि जुन यो सुशीला कार्कीको इमेज निकै राम्रो छ हेर्नुहोस् अब, र उहाँको नेचर पनि काम खाली चरित्र नै हो, कसैसँग उहाँ सम्झौता गर्ने व्यक्ति पनि होइन। तर मलाई पनि एउटा आश के थियो भने सुशीला कार्की प्राइम मिनिस्टर भइसकेपछि यो जो जो जुन जुन पार्टीमा भ्रष्टाचारीहरू छन् वा कर्मचारीहरू करप्टेडहरू छन् सबैलाई उहाँ गिरफ्तार गर्नुहुन्छ, जसको सँग प्रमाणहरू छ
हो, प्रमाणसहित आज हत्या लागेर जेलमा पुगिसक्थे भन्ने अपेक्षा थियो।
सहित गर्नुहुन्छ। लामो समय भइसकेको मलाई ठुलो मेरो अपेक्षा थियो।
हो, तपाईँलाई सम्झाइन्छु, मैले एउटा पढाएको थिएँ, तपाईँलाई सम्झाइन्छु, एउटा मैले पढेको थिएँ।
म वास्तवमा यो म साह्रै म त साह्रै दुखित पनि, किनभने यति बच्चा र यति खरबौँ सम्पत्ति नष्ट भएर पनि कमसेकम यति उहाँले गरिदिएको भए एउटा सन्देश जान्थ्यो, एउटा डर तरास हुन्थ्यो, दण्ड र सजाय पनि छ यो देशमा चाहिँ, एउटा मेसेज सन्देश जान्थ्यो।
अनि तर उहाँको गृहमन्त्री त
उहाँले गर्न सक्नु भएन।
राष्ट्रपति रामचन्द्र पौडेलको घर बनाउँछु भनेर पो जानुभएको छ उहाँ त।
अनि उहाँले होइन, उहाँ के गर्नुभयो मलाई थाहा छैन, तर उहाँले दुईवटा काम गर्नु पर्थ्यो नि त।
होइन, बाउले गर्दा सबैले घर बनाइदिनु पर्यो। अनि
23 गते जुन जुन बच्चालाई हत्या भएको छ त्यो छानबिन गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। 24 गते यो सम्पत्ति भनेको सिंहदरबार होस् कि यो हाम्रो सर्वोच्च अदालत होस् कि त्यो नेपाली जनताको प्रपर्टी हो नि त्यो त, होइन र? हो, त्यो प्रपर्टीमा आगो लगाउने हातहरू जेनजी होइन नि त, हो।
हो, भनेपछि 23 गतेको एउटा छानबिन, 24 गतेको अर्को छानबिन गरेर दुवै अपराधीहरूलाई हत्कडी लगाउनु पर्छ।
त्यो र 24 गते छैन हो, अहिलेसम्म गर्न सकेका छैन। 23 गते र 24 गतेको पहिलोको हत्याराहरूलाई, दोस्रो चाहिँ आग लगाउनेहरूलाई कसैलाई छानबिन गरेर चाहिँ कारवाही गर्न सकेका छैन।
अनि तर केपी ओली त 24 गते मात्रै छानबिन गर्नुपर्छ भनिरहेछन्। केपी ओली
अनि केपी ओलीको अब कुरा उहाँको आफ्नो कुरा, म के भन्न चाहन्न। अब होइन होइन चुनावमा त भाग लिनु पनि पर्छ।
चुनावै जान्न भन्छन्, उनी चुनावमा गएन भने चुनाव हुँदैन।
म नेपाली काङ्ग्रेस पार्टीको जो नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ
मलाई प्रतिबन्ध लगाएको छ, म किन के अरे चाहिँ चुनावमा जाने भनिरहेछन्, म उपत्यका बाहिरै जान पाउँदिनँ त्यो भनिरहेछन्।
होइन होइन यस्तो कुरामा होइन होइन त्यस्तो कुरा होइन, गुनासो होइन, उहाँले
उनले त गुनासो गरेर बसिरहेछन्। सेनाले म माथि गम्भीर षड्यन्त्र गरेर भनिरहेछन्।
अब त्यो त अब उहाँको कुरा उहाँले चाहिँ भन्नुहुन्छ त्यसमा।
काङ्ग्रेस जिम्मेवार नेता, तपाईँ एउटा राजनीतिक प्राणी भएर प्रश्न सोधेको।
तर नेपाली काङ्ग्रेसले पहल गर्नुपर्छ, नेपाली काङ्ग्रेसले पहल गर्नुपर्छ।
अनि काङ्ग्रेस चुनाव जान तयार छ।
अझ म अघि भने नेपाली काङ्ग्रेसको पार्टी नेतृत्वले चुनावमा जानु पर्छ पहिलो कुरा एक, चुनावमा जाने मात्र होइन, नेपाली काङ्ग्रेस एमाले लगायत सम्पूर्ण राजनीतिक दलहरूसँग र सरकारसँग पनि एउटा चाहिँ चुनावको वातावरण बनाउन के गर्नुपर्छ, पहल गर्नुपर्छ।
अनि
र यसको चाहिँ नेतृत्व यदि हामी सरकारमा छैनौँ काम पाटो प्रत्येक भूमि नेपाली काङ्ग्रेस जहिले पनि देशमा समस्या हुँदाखेरि सम्पूर्ण समाधानको समाधान गर्ने पार्टी नेतृत्वकर्ता नेपाली काङ्ग्रेस हो।
तर तपाईँ काङ्ग्रेसभित्र 46को संविधान बिउताउनु पर्छ भनेर शङ्कर भण्डारीले आवाज उठाए।
त्यो कुरा चाहिँ म होइन यो शङ्कर
अब सनातन हिन्दू राज्य सहितको राजसत्ता भनिरहेछन् काङ्ग्रेस। अब काङ्ग्रेस त्यतातर्फ हो।
अहिले यो नेपाली काङ्ग्रेसको उहाँको व्यक्तिगत कुरा अहिले चाहिँ यो विषय हामी बहस गर्न सक्दैनौँ। अहिले चाहिँ
काङ्ग्रेसमा उठेको कुरा हो, काङ्ग्रेसको जिम्मेवार नेताले बोल्दै हुनुहुन्छ।
उहाँको व्यक्तिगत कुरा यो पछि आउला यो उहाँको अनि सबै काङ्ग्रेसभित्र सबैले स्वीकार गरे पनि हामीले स्वीकार गर्नै पऱ्यो नि, के फरक पऱ्यो र?
त्यस्तो अवस्था आयो भने के होला? काङ्ग्रेसले अथवा सबैले स्वीकार गर्यो भने काङ्ग्रेस 46 को संविधान स्वीकार्न तयार छ।
46 सालको संविधान त स्वीकार गर्दैन।
सनातन हिन्दू राज्य सहितको
सनातन धर्मको सन्दर्भमा बहस हुँदैछ, सबैले स्वीकार गरे स्वीकार पनि गर्न सकिन्छ, कुन ठुलो कुरो भयो?
राज संस्थाको विषयमा
राजसंस्था त पटक्कै स्वीकार गर्न सकिँदैन।
तपाईँ आउँछु यही विषय तपाईँलाई सनातन हिन्दू राज्य सहितको राज संस्थाको कुरा उठाइरहेछन् अनि 46 साल यताको सम्पत्तिको छानबिन गरेर पाता कस्नुपर्छ भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
अब यो सरकारको दुईवटा कार्यभार हुन् हो।
हो।
एउटा भ्रष्टाचारको विरुद्धमा खडा भएको यो सरकार हो, आन्दोलनको विद्रोहको विरुद्धमा। यसले त्यो कुरा अगाडि बढाउन निर्भीकतापूर्वक अगाडि बढाउनु पर्दछ। भ्रष्टाचारमा चुनाव हुन्न कि यो हुन्न कि अर्को हुन्न कि यो हुन्न कि भनेर सोच्ने होइन, होइन। त्यसको एकदमै उहाँले भनेको कुरासँग सहमत के छु भने शीघ्रतापूर्वक छानबिन गर्ने, होइन, र त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। को आउँछ आउँदैन के गर्छ भन्नेसँग होइन। भ्रष्टाचारी चुनावमा जानु मिल्दैन नि, के भयो,
ए भ्रष्टाचारीहरू चुनावमा जान मिल्दैन हो, तपाईँले क्रान्तिकारी कुरा गर्नुभयो।
कसरी मिल्यो, होइन? अनि हो, त्यसैले त्यो छानबिन यसको एउटा प्रमुख दायित्व हो।
अनि
यो सरकार यसमा अलि लकपकाएको जस्तो, आफ्नो होइन कदम नबढाएको जस्तो, कता हराएको जस्तो फिल हुन्छ, नम्बर एक।
शिथिल शिथिल भएको भान भइसक्यो जेएनजीलाई र मानिसहरूलाई।
एकदम यो कुरा यो सरकारलाई तपाईँको यो टेलिभिजन मार्फत म भन्न चाहन्छु, एकदम तपाईँ आँट गरेर अगाडि बढ्नुहोस्।
अनि
यो नै गर्नुपर्छ, यो नै यो आन्दोलनको प्रमुख मान्यता, एजेन्डा प्रमुख होइन, यो आन्दोलनको प्रमुख मर्म हो।
हो
अब दोस्रो कुरा के हो भने अहिले संविधान लिक आउट भएको छ।
अनि
यो संविधानलाई लिक इन गर्नलाई, ट्र्याकमा ल्याउनलाई यो चुनाव को आउँछ आउँदैन छोडिदिनुहोस्, जनता, नेपाली जनता सहभागी हुन्छन्, हुनुपर्छ, होइन। अब योलाई निर्भीकता वातावरण बनाउनुहोस्। राज्यको हो अलिअलि मनोबल के होला, कसो भए होला, ठिक छ, उकास्नुहोस्, बनाउनुहोस्, होइन। आम जनतालाई आह्वान गर्नुहोस्, जनता आफै होइन यसमा के छन्, आतुर छन्। यो अवस्थामा त राज्य होइन नि त्यो चल्ने।
पछि केपी ओलीले भने जस्तो संसद पुनर्स्थापना हुँदैन, केपी ओलीले भने जस्तो संसद पुनर्स्थापना हुँदैन।
यसले आफ्नो म्यान्डेट होइन त्यसरी पुरा गर्नुपर्छ र जनताहरूलाई सहभागी बनाउने, जनताहरूलाई यो कुरामा यो राज्यले के गर्नुपर्छ, इन्स्योर गर्नुपर्छ, होइन। यो दुईवटा काम यसले पुरा गर्नु पर्यो, होइन। यो सरकारको होइन अहिलेको आवश्यकता हो। अब यहाँ बहस के चलिरहेको छ भने जेनजी आन्दोलनको त्यो बहस केही होइन। अहिले तपाईँको हिन्दू सनातन अर्को अर्को यो सबैलाई स्वतन्त्र होइन।
सनातन हिन्दू राज्य, राज संस्था, अनि
यो कुरा के हो भने अहिलेको संविधान ट्र्याकमा आउने बित्तिकै सबै कुरा हल हुन्छ। अहिलेको मूल मर्म भनेको भ्रष्टाचार विरुद्ध जाने बित्तिकै सबै कुरा
तर जेएनजीले पछिल्लो समय प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग गरिरहेछन्,
ठिक छ। त्यो चुनावपछि त फेरि होइन त्यो गर्न पाइहाल्छ नि, संशोधन गरेर त्यो कुरा त हामीले पनि भनेका छौँ।
चुनाव अगाडि नै भनिरहेछन्।
किन भनेका छौँ भने अस्थिरता रह्यो, अस्थिरता रहँदाखेरि एउटाले आफ्नो कमसेकम त्यो कुरा देखाउन सकेन, आफ्नो पोलिसी, आफ्नो तरिका, आफ्नो काम कार्यकौशलता देखाउन सकेन। त्यसको लागि विभिन्न मैले अघि भने अघिको एकताको, पहिलाको नेकपाको एकताको कुरालाई जोडेर मैले भन्न खोजेको त्यति बेला भनेको र यहाँ आज पनि के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचन कार्यकारी भयो भने देश अलिकता एउटा स्थिर हुन्छ कि भन्ने हामीले जे सोचेर पहिलेदेखि भनिरहेका छौँ त्यो कुरामा हुनलाई त के हुनु पर्यो भने चुनाव हुनु पर्यो नि त।
हो, तर केपी शर्मा ओली जस्ता पात्र आयो भने के होला फेरि?
के अरे
केपी शर्मा ओली जस्ता प्रत्यक्ष निर्वाचित कार्यकारीमा जितेर आयो भने के गर्ला फेरि तिनीहरूले मुलुकमा?
अब यस्तो नि, जनताले नै त्यही चाहन्छन् भने मलाई लाग्छ त्यसैले जनतालाई आहोर गर्ने हो, होइन, अवेर गराउँ जनतालाई हो।
अनि फेरि अर्को विद्रोह गर्ने, अनि जेएनजीले गर्यो, जेन एल्फाले गर्ने स्थिति आउन सक्छ।
त्यही भएर यो जेनजी विद्रोहले त्यो चेतना बदलेको हुनुपर्दछ मेरो विचारमा।
अनि
यी सब जेनजीहरू अथवा यी सब युवा साथीहरू जो छन् नि, उनीहरू त्यो अभियानमा लाग्नु पर्यो नि त, आफ्नो लाग्नु परेन।
भनेपछि बालेन शाहदेखि कुलमान घिसिङदेखि सबैको पार्टी आउँदैछ, त्यसलाई के भन्नुहुन्छ?
को अब सुन्नुहोस्, को आउँछ भनेर डरले भाग्ने कि आफूले आफ्नो एजेन्डा जिताउन लाग्ने त? जिताउन पो लाग्नु पर्यो त। जनताले जसलाई छान्छन् त्यो पो हुने हो त, होइन। जनताले आफूलाई छान्ने, आफ्नो एजेन्डालाई छान्ने होइन वातावरण बनाएर जानुपर्दछ।
तर शर्माज्यू, चर्चा अर्को पनि छ।
मलाई लाग्छ अहिलेको देशको माहौल त्यतातिर गएको छ
अब यो सरकारले काम गर्न सक्दैन, शेखर कोइरालाको नेतृत्वमा चुनावी सरकार बन्छ, त्यो माहौल बनिरहेछ भनिरहेछन्, त्यो सम्भावना देख्नु भएको छ?
होइन। माहौल र चर्चाहरू धेरै बनिरहेका छन्। मैले भने दुईवटा कार्यभार सरकारले पुरा गर्नुपर्छ। अरू अप्सन सोच्नु भनेको फेरि के हो भन्दाखेरि एकदमै गोल चक्करमा देशलाई फसाउनु, अर्को अस्थिरता निम्त्याउनु, त्यसबाट फेरि अरू विपदहरू सिर्जना गर्नु, होइन, अरू खतराहरू राष्ट्रको लागि निम्त्याउनु हो।
भनेपछि बङ्गलादेश जस्तो हालत नेपालले बेहोर्न सक्दैन।
यो कुरातिर आम जनता सचेत भएर जान दिनु हुँदैन। युवा साथीहरूलाई म आह्वान गर्छु, ती विद्रोही गर्ने जेनजी होइन, ती साथीहरूलाई म आह्वान गर्छु कि तपाईँहरू यसमा सचेत हुनुहोस् र यो बाटोमा हामी जान नदिउँ। यो देशलाई
भनेपछि बङ्गलादेशको जस्तो अस्थिर राजनीति यो नेपालले सहन सक्दैन।
सहन सक्दैन, राख्नु पनि हुँदैन।
तर एक थरी मान्छे प्रयास गरिरहेछन्, एक थरी मान्छे प्रयास गरिरहेछन्।
त्यो हाम्रो हातमा छ, हामी त्यो बाटोमा लैजाउँ।
प्रयासहरू रहन्छन्, एब्सोल्युट कहीँ रहँदैन।
सडकमा त्यो खालको प्रयास गरिरहेछन्।
खराबहरू नियत हैन, बदनियत राख्नेहरू हुन्छन्, खराब नियत राख्नेहरू सबै समाजमा हैन, सबैमा हैन, पार्टीमा, सङ्गठनमा, समाजमा, देशमा रहन्छन् नि, त्यो कुरा त चलिरहन्छ।
पक्कै पनि अन्तिममै छु म, अन्तिममा के भन्नुहुन्छ?
त्यसको विरुद्धमा खडा हुनु पर्यो राजनीति।
म तपाईँ आउँछु एकैछिन कर्णज्यू, अहिले मैले गगन थापाको नेतृत्वमा भने अहिले शेखर कोइरालाको नेतृत्वमा सरकारमा को चर्चा चलिरहेछ, चुनावी सरकार, सुशीलाको नेतृत्वको सरकारले सक्दैन भनिरहेछन्।
त्यस्तो नहोला सुशीलाका होइन, यो मैले केही सुनेको छैन, तपाईँको मुखबाट आज सुन्दैछु म।
चर्चा सुन्नुभएको थियो नि तपाईँले?
र अहिले सुशीला कार्कीको सरकारले नै हामीले सफल पार्नुपर्छ र कार्तिक सरी यो फागुनमा जुन हुने निर्वाचन हो त्यसमा हामीले सहयोग पनि गर्नुपर्छ। र नेपालमा अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय नेतृत्व गर्ने साथीहरूले चाहिँ त्यसको माहौल निर्माण गर्नुपर्छ र राजनीतिकमा जहिले पनि चुनाव जित्नै पर्छ, नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्नुपर्छ भने त्यो सोच राख्नुभन्दा पनि नेपाली समाजमा राजनीतिक दललाई एकबद्ध गरी नेपालको पोलिटिकल स्टेबिलिटी कसरी कायम गर्न सकिन्छ त्यसमा पहल गर्नुपर्छ।
ए भनेपछि जनताले जित्नु पर्यो, त्यो पात्र ऊ पात्र होइन, यो पार्टी त्यो पार्टी होइन।
किनभने होइन जनता जो पहिलो संविधान सभाको निर्वाचनमा सबैलाई थाहा होला नि त, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा होइन यो शान्ति वार्ता भयो, माओवादी लगायत सबै मिनिस्ट्रीमा आउनुभयो र नेपाल लोकतान्त्रिक गणतन्त्र पनि स्थापना भयो, तर नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्न सकेन।
अनि
हामी चुनाव हार्यो, काङ्ग्रेस चुनाव हार्यो, तर जनता जित्यो नि त होइन र।
तर व्यवस्थाकै औचित्य सक्यो भनिरहेछन्, व्यवस्थाको औचित्य सक्यो भनिरहेछन्।
पहिलो संविधान सभाबाट काङ्ग्रेस त हार्यो तर जनता जित्यो हो। अहिले पनि नेपाली काङ्ग्रेस हार्न तयार छ तर जनता हार्नु भएन हामी चाहन्छौँ,
पछि राज्यलाई अस्थिरतामा लान पाइँदैन।
पाइँदैन त्यो कुरा चाहिँ
प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस जेनजीले गरिरहेछन्, तपाईँलाई के लाग्छ?
होइन। ठिक छ, उहाँको विचार हो नि, सुन्नु न, जस्तो अब कम्युनिस्ट पार्टी एउटा विचार हुन्छ होइन र, उहाँको विचार उहाँले भन्न पाउनु उहाँको राइट हो नि त होइन र, होइन उहाँ विचार किन राख्नुभयो मैले सोध्न पाइन्छ पाइँदैन नि त, यसको निर्णय गर्दा जनता हो होइन र।
ठ्याक्कै समय सकियो। तब दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
धन्यवाद, जय नेपाल।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, दलहरूमा देखेको उथल पुथल र मुलुकको मूल राजनीति के हुन्छ, सरकारले चुनाव गर्छ कि गर्दैन, भ्रष्टाचारलाई हतकडी लाग्छ कि लाग्दैन, के गर्नुपर्छ, अहिले जेनजीको जुन खालको विद्रोहले स्थापित गरेको माग, जुन खालको माग छ त्यो सम्बोधन हुन्छ कि तुइन्छ, के गर्नुपर्छ, कङ्ग्रेसभित्र अथवा पार्टीभित्रका युवा नेताले के गर्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता रञ्जित कर्ण, त्यसै गरी नेकपा माओवादी केन्द्रका विद्रोही युवा नेता अनिल शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।